रवि र बालेन जाने भनिएको रासोपाको भैरवा र पोखराको सभा स्थगित। बालेनलाई ट्राभल विकनेस, 3 घण्टा सुर्खेतमा उपचार गराएर फर्किएका थिए काठमाडौँ। गोराहीमा रवि लामिछानेले भने, मलाई जेल पुर्याउने बाका प्रिय पात्र यही छन्, जनताले देखाउनेछन्। यसपटक सरकार चलाउने जिम्मा आफ्नो पार्टीले लिने लामिछानेको जिकिर। एमाले महासचिव लक्षित रवि लामिछानेको आक्रोश, मलाई सदनबाट निकाल्नेहरू यतै उम्मेद्वार बनेका छन्, जनताले चिन्नेछन्। एमालेको झण्डा जलाएपछि दुवै पक्ष आमन्ने सामान्य पार्टीको संगठित योजनामा नभएको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रश्नोक्ति। सभापति रवि लामिछानेले भने, रासोपाले एमालेको झण्डा जलाएको भए कारबाही गर्छौं, घुसपैठ पनि हुन सक्छ। एमालेको नारा लगाउँदै दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पर्क कार्यालय तोडफोड। काठमाडौँमा अनेरा सोभियुले जलायो बालेन शाहको पुत्ला। एमाले भन्यो, देश जलाउनेहरूले हाम्रो झण्डा जलाए। एमालेको झण्डा जलाउनेमाथि कारबाहीको माग। झण्डा जलाउने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता पक्राउ। रासोपा 12 का संगठन विभाग प्रमुख पवन चौधरीले गरे पार्टी परित्याग। रासोपाका कार्यकर्ताले राजा वीरेन्द्रको शालिगमाथि चढेर प्रदर्शन गरेको प्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको आपत्ति। कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले भने, चुनावपछि कांग्रेस पहिलो पार्टी बन्छ। कांग्रेस सभापति गगन थापाले भने, काठमाडौँलाई मधेससँग जोड्न निरन्तर लागेको छु। कमल पोखरीमा छठ पूजा मैले सुरु गरेको हुँ। कांग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई, सुकुम्बासी समस्या समाधान मेरो प्राथमिकतामा छ। फेरियो नेपाली कम्युनिस्ट पार्टीको चुनावी रणनीति, 56 क्षेत्र उच्च प्राथमिकतामा। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको वक्तव्य, व्यवस्था बदल्यौं, अवस्था बदल्नेछौं। कांग्रेसले बागी उम्मेद्वार, प्रस्तावक र समर्थकलाई अनुशासनको कारबाही गर्ने। एमाले नेता लालबाबु पण्डित भन्छन्, नचाहेर निर्वाचनमा जानु पर्यो, वातावरण तातेको छैन। ईश्वर पोखरेललाई मतदाताले भने, नेताहरूको बोलीमा लगाम लगाउनुहोस्। घोषणापत्रको गुणस्तर बढ्यो, संरचनात्मक सुधारमा प्रष्टता देखिएन। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रविन्द्र मिश्रले भने, म राम्रा बाहेक अरू काम गर्दिन। जेनजी विद्रोह जनयुद्धको असफलता भएको नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवको टिप्पणी। विप्लवले भने, 6 किलो सुन र 2 करोड नगद बुझाएको थिएँ, त्यो खै। बैंक खाता खोल्ने काममा ढिलाइ नगर्न उम्मेद्वारहरूलाई निर्वाचन आयोगको ताकेता। सुदूरपश्चिम, कर्णाली र कोशी प्रदेशमा निर्वाचन मतपत्र ढुवानीको काम सम्पन्न। निर्वाचनबारे एमाले नेता गोकुल बाँसकोटा भन्छन्, कसैका घोषणापत्र, कसैका बहिष्कार पत्रका छनक आउँदैछन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप, विरोधीहरू प्रदेश खारेज गरेर मधेसी जनतालाई गुलाम बनाउन खोज्दैछन्। चुनौती र संशयबीच समयमै निर्वाचन हुने वातावरण बनेको अर्थमन्त्री रामेश्वर खनालको जिकिर। प्रधानमन्त्री सुशीला कार्की पुगिन मुक्तिनाथमा, निर्वाचन सफल पार्न निर्देशन। प्रधानमन्त्री कार्की भन्छन्, युवाका सवालमा हामी कहाँ चुक्यौं, आत्ममूल्याङ्कन आवश्यक छ। पोखरा विश्वविद्यालयको दीक्षान्त समारोहमा दीक्षित विद्यार्थीलाई प्रधानमन्त्रीले भनिन्, शिक्षा प्रमाणपत्रमा सीमित हुनुहुन्न। निर्वाचन पर्यवेक्षणका लागि 4300 लिए परिचय पत्र। निर्वाचन आचार संहिता उल्लङ्घनमा 75 जनालाई स्पष्टीकरण, 52ले दिए जवाफ। नयाँ संसद भवन निर्माणको काम अविलम्ब पूरा गर्न राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको निर्देशन। समाजमा विद्यमान विभेद र बहिष्करण अन्त्य गर्नुपर्नेमा राष्ट्रिय मानवाधिकार आयोगको जोड। समावेशिता बिना सामाजिक न्याय असम्भव भएको समावेशी आयोगको भनाई। सामाजिक न्यायमा सबै पक्षको पहुँच हुन आवश्यक रहेको राष्ट्रिय समावेशी आयोगका कार्यवाहक अध्यक्ष हरिदत्त जोशीको भनाई। सर्वोच्चको आदेश, दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउनु। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा फागुन 22 गतेलाई साधारण तारिक। जलवायु परिवर्तनको असर पर्यटनमा पर्दा महिलाहरू सबैभन्दा बढी मारमा पर्नु परेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठको भनाई। धरहराको सञ्चालन तथा व्यवस्थापन अब काठमाडौँ महानगरपालिकाले गर्ने। फिस्लिङमा माइक्रोबस दुर्घटना, 15 जना घाइते। रौतहटमा यात्रुवाहक बस दुर्घटना, 9 जना घाइते। सप्तरीमा अपहरणमा परेकी 7 वर्षीय बालिकाको उद्धार, 1 जना पक्राउ। निकुञ्जको बाघ बस्ती पस्न थालेपछि समुदाय त्रसित, विद्यार्थी विद्यालय जाँदा सेनाको पहरा। अमेरिका पठाउने भन्दै ठगी गरेको आरोपमा एक युवती पक्राउ। विमानस्थलबाट 11 किलो गाँजासहित 3 भारतीय समाते। अन्तर्राष्ट्रिय खबरमा फिलिपिन्समा भारी वर्षाका कारण पहिरो, 7 जनाको मृत्यु। हतियार नत्यागे कडा कारबाही गर्ने हमासलाई ट्रम्पको चेतावनी। ट्रम्पले भने, अमेरिका इरान आणविक वार्ताको नतिजा अर्को 10 दिनमा तय हुनेछ। दक्षिण कोरियाका पूर्व राष्ट्रपति योललाई आजीवन कारावासको सजाय। खेलखबरमा जय ट्रफीमा पुलिस विरुद्ध भीम सार्कीको शतक, आर्मीलाई झिनो अग्रता। 2028मा हुने T20 विश्वकप खेल्ने 12 टोलीको टुङ्गो लाग्यो, 8 टोली छनौटबाट आउने। क्यानाडाका पूर्व कप्तान नवनीत धलिवालले लिए सन्यास। माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय तेक्वान्दोमा नेपालकी दिलिकालाई स्वर्ण। र आजको हेल्थ टिप्समा रहनेछ रोग प्रतिरोधी क्षमता, दीर्घायु र यौवन जोगाउने अमलाको विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 फागुन 9 गते शनिबार, नेपाल सम्बत 1146 सन् 2026 फेब्रुअरी 21 तारिक, फागुन शुक्ल पक्षको चतुर्थी तिथि। आज विश्व मातृभाषा दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रवि र बालेन जाने भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीको भैरवा र पोखराको सभा स्थगित। यस सम्बन्धी प्रसङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भैरवा र पोखरामा गर्ने भनिएको पार्टी सभा स्थगित भएको छ। रासोपाकी सहप्रवक्ता प्रतिभा रावलले भैरवा र पोखरामा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले गर्ने भनिएको सम्बोधन स्थगित भएको जानकारी दिनुभयो। भैरवामा शनिबार र आइतबार पोखरामा सम्बोधन गर्ने कार्यक्रम राखिएको थियो। अन्तिम समयमा आएर दुवै ठाउँमा गर्ने भनिएको कार्यक्रम स्थगित भएको हो। गैराती दाङमा रासोपा समर्थकहरूले नेकपा एमालेको झण्डा जलाएको र एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध आपत्तिजनक नाराबाजी गरेको घटनाका कारण रूपन्देहीको सभा स्थगित भएको अनुमान राजनीतिक वृत्तमा गरिएको छ। रासोपा समर्थकहरूले पार्टीको झण्डा जलाएको र नेतृत्व विरुद्ध नाराबाजी गरेको भन्दै एमाले कार्यकर्ताहरू रुष्ट छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह बिरामी परेपछि काठमाडौँ आउनु भएको छ। चुनावी अभियानका क्रममा सुदूरपश्चिमको धनगढीको सभा सकेर सुर्खेतको वीरेन्द्रनगर पुग्दा शाह बिरामी पर्नु भएको थियो। बुधबार धनगढीको सभा सकेर रासोपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता शाह सहितको टोली सुर्खेत गएको थियो। सुर्खेतमा बिहिबार रासोपाले पार्टीको बाचापत्र सार्वजनिक गरेको थियो। बाचापत्र सार्वजनिक कार्यक्रममा उहाँ पनि सहभागी भएर करिब 3 मिनट भाषण गर्नुभएको थियो। तर शाह बुधबार रातिदेखि नै बिरामी हुनुभएको र डाक्टरहरूको सल्लाह अनुसार नै काठमाडौँ आउनु भएको स्रोतले बताएको छ। पेट दुख्ने, कमजोरी महसुस हुने र बान्त हुने भएपछि उहाँ बुधबार राति नै सुर्खेतको कर्णाली केयर इन्टरनेसनल अस्पतालमा भर्ना हुनुभएको थियो। राति 3 बजे अस्पताल पुग्नुभएका शाहले बिहान 6 बजेसम्म अस्पतालमै बसेर उपचार गराउनु भएको थियो। अप्ठ्यारो भएपछि उहाँ राति 3 बजे अस्पताल गएर 6 बजेसम्म बस्नु भएको हो। रासोपाका एक नेताले भने डाक्टरले ट्राभल विकनेस र खानामा ब्यालेन्स नभएकाले कमजोरी भएको भन्दै केही दिन आराम गर्न सुझाव दिनुभएको छ। चिकित्सकको सुझाव अनुसार शाह बिहिबार सुर्खेतको कार्यक्रम सकेर काठमाडौँ आउनु भएको हो। सुर्खेतको कार्यक्रमपछि राष्ट्रिय स्वतन्त्र पार्टीको टोली दाङ जाने कार्यतालिका थियो, तर दाङमा सभापति लामिछाने मात्रै पुग्नु भएको थियो। रासोपाले शनिबार र आइतबारका भैरवा र पोखरामा तय गरेको चुनावी सभा पनि स्थगित गरेको जनाएको छ। बालेनले स्वास्थ्य लाभ गरेपछि फेरि चुनावी सभाको कार्यतालिका सार्वजनिक गर्ने कार्यक्रम रहेको उहाँको सचिवालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूलाई संसदबाट निकाले पनि जनताको मनदेखि निकालेर देखाउन चुनौती दिनुभएको छ। शुक्रबार दाङको घोराहीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा लामिछानेले नेकपा एमालेका महासचिव शङ्कर पोखरेलप्रति लक्षित गर्दै यस्तो अभिव्यक्ति दिनुभएको हो। रासोपाले चुनावी सभा गरेको घोराही दाङ क्षेत्र नम्बर 2 मा पर्छ, जहाँ एमालेबाट महासचिव पोखरेल उम्मेद्वार हुनुहुन्छ। सभापति लामिछानेले आफू सुशासनको पक्षमा काम गरिरहेका बेला षड्यन्त्रपूर्वक संसदबाट निकालेको टिप्पणी गर्नुभयो। रासोपा जनताको पक्षमा, सुशासनको पक्षमा उभिने वकालत गर्ने पार्टी हो। उहाँले भन्नुभयो, हामी सरकारमा काम गरिरहेका बेला बा अर्थात् केपी ओली र उनका प्रिय पात्रहरूले मलाई जेल पुर्याए। सक्छौ भने जनताको मनबाट हटाएर देखाऊ। आफूलाई जेल पुर्याउने पात्रहरूलाई फागुन 21 गतेको चुनावबाटै जवाफ दिने उहाँले दावी गर्नुभयो। सुशासनका पक्षमा काम गर्दै गरेको एउटा सांसदलाई भ्रष्टाचारीको फाइल खोल्न लागेका बेला मध्यरातमा प्रहरीको बुट बजार्दै जेल पुर्याउनेहरू पनि यही क्षेत्रबाट निर्वाचन उठेको सुनेको छु, लामिछानेले भन्नुभयो।
त्यस्तै उहाँले यसपटक सरकार चलाउने जिम्मा आफ्नो पार्टीले लिने उल्लेख गर्दै अन्य दलहरूलाई प्रतिपक्षमा बसेर खबरदारी गर्न आग्रह गर्नुभएको छ। दाङको घोराहीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। यसपटक जनताले रासोपालाई जिताउने निर्णय गरिसकेकाले दलहरूले भने जस्तै साँच्चै बलियो संगठन भए अब सडकबाट आफूहरूलाई खबरदारी गरी अर्को पटक आफूहरूलाई एक ठाउँमा पनि जित्न नसक्ने गरी तयारी गर्न पनि आग्रह गर्नुभयो। अहिले पार्टीप्रतिभन्दा देशप्रति निष्ठा देखाउनु पर्ने बेला आएकाले अन्य दलका समर्थक र सदस्यहरूले पार्टी नछाडेरै मत बदल्ने निर्णय गरेको सभापति लामिछानेको भनाइ छ। आफूलाई संसदबाट निकाल्ने योजनाकार दाङमै रहेको र यसपटक पनि चुनाव लडेको उल्लेख गर्दै सभापति लामिछानेले संसदबाट निकाले पनि जनताको मनबाट निकालेर देखाउन चुनौती दिनुभयो। 35 वर्षसम्म थारूलाई भोट बैंक बनाएर जहाँ भन्यो त्यही भोट हाल्न लगाए पनि थारू समुदायको हकहितका लागि पुराना दलहरूले केही पनि नगरेको दावी गर्दै अब थारू समुदायको परिवर्तनको जिम्मा थारू समुदायले लिने बताउनुभयो। सभामा लामिछानेले एमाले महासचिव शङ्कर पोखरेलप्रति लक्षित गर्दै आफूलाई अनाहकमा सदनबाट निकाल्ने व्यक्ति उम्मेद्वार बनेकाले जनताले यो पटक चिन्नुपर्ने बताउनु भएको छ। उहाँले पोखरेलको नाम नभनी एमालेकै सिफारिसमा सभामुखले सदनबाट निकालेको र त्यसको मुख्य योजनाकार दाङबाटै उम्मेद्वार भएकाले जनताले मतदानबाट जवाफ दिनुपर्ने बताउनु भएको थियो। दाङ 2मा एमालेका महासचिव शङ्कर पोखरेलसँग उम्मेदवारी दिनुभएका रासोपाका सहमहामन्त्री विपिन आचार्यको पक्षमा मत माग्दै लामिछानेले पार्टीको संस्थापक र क्षमता भएको युवालाई जनताले अनुमोदन गरेर पठाउनु पर्ने जनाउनु भएको थियो। मेरो सुख दुःखको साथी हो, त्योभन्दा बढी पार्टीको संस्थापक र योजना भएको सक्षम युवा हो विपिन आचार्य। उहाँले राजनीतिमा आउने चाहना थिएन, तर पार्टीको आवश्यकताले आउनुभयो। समानुपातिकको पहिलो नम्बरबाट छाडेर प्रत्यक्षमा जनताको साथ लिन आउनु भएको छ। तपाईहरूले कति फराकिलो मतान्तरले जिताउने भन्ने विषय महत्त्वपूर्ण छ, उहाँले भन्नुभयो। लामिछानेले जनताको आग्रह अनुसार सबै दलहरूलाई प्रतिपक्षमा बस्नका लागि आग्रह गर्नुभएको छ। उहाँले आफ्नो यो पटक सरकार चलाउने जिम्मेवारी आफूहरूको आउने भएकाले अन्य दलहरूलाई प्रतिपक्षमा बस्नका लागि तयार रहनुपर्ने बताउनु भएको छ। तपाईँले भने जस्तै साँच्चै बलियो संगठन छ भने अब सडकबाट हामीलाई खबरदारी गर्नुहोस्, अर्को पटक हामीलाई एक ठाउँमा पनि जित्न नसक्ने गरी तयारी गर्नुहोस्, तर यसपटक जनताले हामीलाई जिताउने निर्णय गरिसकेका छन्। उहाँले भन्नुभयो, अहिले पार्टीप्रतिभन्दा देशप्रति निष्ठा देखाउनु पर्ने बेला आएकाले अन्य दलका समर्थक र सदस्यहरूले पार्टी नछाडेरै मत बदल्ने निर्णय गरेका छन्। यही नै आजको परिवर्तन हो। आफूलाई सांसदबाट निकाल्ने योजनाकार दाङमै रहेको र यसपटक पनि चुनाव लडेको उल्लेख गर्दै उहाँले भन्नुभयो, संसदबाट निकाल्यो तर अब जनताको मनबाट निकालेर देखाऊ। थारू बाहुल्य दाङ सभ्यताको केन्द्र भएको उल्लेख गर्दै उहाँले थारू जाति नभएर सभ्यता भएकाले यसपटक थारू समुदायले परिवर्तनको मत जाहेर गर्न थालेको बताउनुभयो। 35 वर्षसम्म थारूलाई भोट बैंक बनाएर जहाँ भन्यो त्यही भोट हाल्न लगाए पनि थारू समुदायको हकहितका लागि केही पनि नगरिएको दावी गर्दै अब थारू समुदायको परिवर्तनको जिम्मा थारू समुदायले लिने बताउनुभयो। यसपटक नेपाली जनताले क्रान्ति गर्ने निर्णय गरिसकेको उल्लेख गर्दै लामिछानेले जनताको यो ऐतिहासिक निर्णय फागुन 21 पछि सार्वजनिक हुन मात्रै बाँकी रहेको बताउनुभयो। उहाँले आफ्नो पार्टीले कुनै पार्टीको झण्डा जलाउने नीति नलिएको उल्लेख गर्दै कसैले जलाएको भए कारबाही हुने प्रतिबद्धता जनाउनुभयो। आफै घुसपैठ गरेर काँक्रा खाएर बिया खाने प्रवृत्ति पनि रहेकाले यसपटक सशर्त रहनुपर्ने उहाँले बताउनुभयो। कार्यक्रममा पार्टीमा सहमहामन्त्री एवं दाङ 2 का उम्मेद्वार विपिन कुमार आचार्य, दाङ 3 का उम्मेद्वार कमल सुवेदी, दाङ 1 का उम्मेद्वार देवराज पाठक, रोल्पाका उम्मेद्वार बलराम थापा, प्युठानका उम्मेद्वार सुशान्त वैदिक र समानुपातिक उम्मेद्वार क्रान्ति शिखा धितालले पनि सम्बोधन गर्नुभएको थियो। 3 निर्वाचन क्षेत्र रहेको दाङको तुलसीपुर क्षेत्रमा लामिछानेले बिहिबार राति नै भेटघाट गर्नुभएको थियो भने 1 नम्बर क्षेत्र देउखुरीको घोराईको कार्यक्रम सकाएर भेट्नु भएको छ। उहाँले धेरै आफ्ना पार्टीका समर्थकहरूलाई गाली गरेको सुनेको पनि बताउनुभयो। उहाँले थप्नुभयो, रासोपाले सबै जन्म आएको होइन, तपाईहरूले काम गर्न नसकेपछि रासोपा बनेका मान्छे छन् यहाँ। रासोपाले जन्माएर रासोपाको समर्थक भएको भए त यहाँ सबै बच्चै बच्चा हुन्थे नि। रासोपा त 3 वर्षको हो, को छ यहाँ 3 वर्षको बच्चा? कोही पनि छैन, सबै लक्का जवान हुर्केका छन्। उहाँले चोक चोकमा उभिएर आरोप लगाउनेहरूलाई जवाफ दिएर अमूल्य समय खर्च नगर्ने बताउनुभयो। उहाँले थप्नुभयो, मलाई आरोप लगाउनेहरूले त धेरै आरोप लगाएका छन्, लगाउन्, म तिनलाई उठेर जवाफ फर्काउन्न। ती योजनाकार हुन् जो त्यहाँबाट जित्छु भनेर उठेर बसेका छन्। तिनको आदेशमा मेरो बेडरुममा प्रहरीले मलाई अन्तिम इच्छा सोधेको थियो, यही छन् तिनीहरू। मध्यरातमा पुलिस पठाएर बेडरुममा बुट बजारेर मलाई मेरो अन्तिम इच्छा सोध्न लगाउने आदेश दिनेहरू यहीँबाट चुनाव लड्दैछन्। मैले जवाफ दिएको छैन र म तिनलाई दिन्न। मेरो अन्तिम इच्छा के हो त्यो जवाफ यसपटक मतपत्रमा तपाईँले दिनुहोला। उहाँले पुराना दलहरूलाई एउटै सिट जिताउन नहुने बताउनुभयो। पुराना दलहरूलाई भने तपाईँहरूको सङ्गठन छ, साँच्चै तपाईँहरूलाई सङ्गठनप्रति गर्व छ भने तपाईँहरू प्रतिपक्षमा बसेर सडकबाट हामीलाई खबरदारी गर्नुहोस्। एक ठाउँमा नजितोस् पुराना पार्टीले। तपाईँले आफ्नो तागत, आफ्नो सङ्गठनको तागत सडकबाट देखाउनुहोस्, हामी काम गर्छौँ, हामीलाई त्यहाँबाट खबरदारी गर्नुहोस्, हामी हेर्छौँ, हामी मजाले हेर्छौँ।
दाङको तुलसीपुरमा बिहिबार राति रासोपा कार्यकर्ताले आफ्नो झण्डा जलाइदिएपछि एमालेका नेता कार्यकर्ता आक्रोशित भएका छन्। यद्यपि रासोपाले यसलाई घुसपैठको दावी गरेको छ। सामाजिक सञ्जालमा सार्वजनिक भिडियो र फोटोहरूमा रासोपाको प्रचार गर्दै एमाले र केपी ओली विरुद्ध नाराबाजी गर्दै झण्डा जलाइएको र घन्टी बजाएको प्रष्ट देखिन्छ। झण्डा जलाइएको ठाउँ तुलसीपुर एमाले महासचिव शङ्कर पोखरेलको गृहनगर हो। यस विषयलाई लिएर महासचिव पोखरेल सहितका एमाले नेता कार्यकर्ताले आक्रोश व्यक्त गरेका छन्। एमालेको लडाकु दस्ता नेसनल भोलिन्टियर्स फोर्स र विद्यार्थी संगठन अनिरा सोबिउले नेतृत्वमाथि अनावश्यक लान्छना लगाइएको र पार्टीको झण्डा जलाउनेलाई तत्काल कारबाहीको माग गर्दै प्रतिकारमा उत्रने चेतावनी दिएका छन्। घोराहीमा शुक्रबार आयोजना गरिएको प्रदेश स्तरीय सभाका लागि सभापति रवि लामिछाने बिहिबार तुलसीपुर हुँदै आइपुग्नु भएको थियो। झण्डा जलाएर आस्थामाथि प्रहार भएको भन्दै एमालेका नेता कार्यकर्ता आक्रोशित भएपछि दुई दलबीच द्वन्द्व बढ्न सक्ने देखिएको छ। एमाले दाङका सचिव श्याम डाँगीले निर्वाचनको समय नजिकिँदै गर्दा यस्ता गतिविधिले शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन हुनेमा आशंका बढेको बताएका छन्। निर्वाचनको समय नजिकिँदै गर्दा यस्ता गतिविधिले शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन हुन्छ भन्ने कुरामा आशंका पैदा भएको छ। लोकतन्त्र विरोधी यस्तो कार्यले निर्वाचन मुठभेडतर्फ जान सक्छ। सुरक्षा निकायले गम्भीर ध्यान दिई दोषीलाई कानुनी कठघरामा उभ्याउनुपर्छ, सचिव डाँगीले भन्नुभएको छ। शान्ता चौधरी, कोमल ओली लगायतका नेताले प्रतिद्वन्द्वी दलको प्रतीक वा झण्डामाथि आक्रमण गर्नु समग्र लोकतान्त्रिक प्रणालीमाथिको चुनौती भएको भन्दै रासोपाको गतिविधिलाई निन्दनीय, अस्वीकार्य र पूर्ण रूपमा अराजकताको संज्ञा दिएका छन्। रासोपा दाङका सभापति विनय घिमिरेले हिजो राति नै विज्ञप्ति निकाल्दै शुभेच्छुकहरूको उत्साहजनक उपस्थितिले अत्तालिएकाहरूले घुसपैठ गरी भ्रमपूर्ण वातावरण सिर्जना गरेको जिकिर गर्नुभएको छ। झण्डा जलाउनेलाई कानुनी दायरामा ल्याउन माग गरिएको छ। रासोपा लुम्बिनी प्रदेश सभापति देवराज पाठकले पनि पार्टीको तर्फबाट कुनै दलको झण्डा जलाउने काम नहुने जनाउँदै यस्तो गतिविधिको संरक्षण नहुने जनाउनु भएको छ। रासोपाले घोराहीमा लुम्बिनी स्तरीय सभा गर्दैछ। बिहिबार रातिको घटनाले झडपको जोखिम बढेपछि विशेष सुरक्षा अपनाइएको छ। रासोपाले शनिबार रूपन्देहीको भैरवा र आइतबार पोखरामा आयोजना गरिएको चुनावी सभा स्थगित गरेको छ। रासोपा रूपन्देही सभापति मधु अर्यालले तत्काललाई सभा स्थगित गर्ने निर्देशन आएको बताउनुभयो। भैरवाको सभा स्थगितका लागि उपसभापति डीपी अर्यालले पठाउनु भएको पत्रमा संगठनात्मक प्राथमिकता निर्धारण तथा रणनीतिक व्यवस्थापन लगायतका विशेष कारण उल्लेख छ। प्रदेश स्तरीय उक्त सभाका लागि पत्रकार सम्मेलन, प्रचार प्रसार र स्टेज निर्माणको काम समेत भइरहेको थियो। रासोपा बिहिबार नै पत्रकार सम्मेलन गरेर 1 लाख सहभागी जुटाउने जनाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी दाङ क्षेत्र नम्बर 3 को सम्पर्क कार्यालयमा तोडफोड गरिएको छ। तुलसीपुर स्थित सम्पर्क कार्यालयमा शुक्रबार साँझ करिब 6 बजेतिर नेकपा एमालेका कार्यकर्ताहरूले तोडफोड गरेका हुन्। रासोपाका क्षेत्र नम्बर 3 का उम्मेद्वार कमल सुवेदीले पार्टी कार्यालय तोडफोड भएको बताउनुभयो। पार्टीको सम्पर्क कार्यालय तोडफोड गरिएको रहेछ। कमल सुवेदीले भन्नुभयो, कसले किन गरेको बुझ्दैछु। उक्त तोडफोडको भिडियो पनि सामाजिक सञ्जालमा सार्वजनिक भएको छ, जसमा युवा संघ र एमालेको नारा लगाउँदै केही युवाहरूले तोडफोड गरेको देखिन्छ। बिहिबार राति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सुर्खेतबाट दाङको घोराही आउने क्रममा स्वागत कार्यक्रमको भिडमा केही अपरिचित व्यक्तिहरूले एमालेको झण्डा जलाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यसपछि एमाले सो विषयमा गम्भीर आपत्ति जनाएको थियो। सोही विषयलाई लिएर विवाद उत्पन्न भएको छ। त्यस विषयलाई लिएर एमाले कार्यकर्ताले तोडफोड गरेको हुन सक्ने उहाँले बताउनुभयो। इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपीले भने तोडफोड हुन नपाएको बताउनुभयो। ब्यानर च्यातेर तोडफोडको प्रयास गरिएको रहेछ, हामीले रोकेर ठूलो तोडफोड हुन दिएनौँ, डीएसपी होमबहादुर पराजुलीले भन्नुभयो। कसले गरेको भनेर खुलेको छैन। एमाले कार्यालय नजिकै भएकाले युवा संघले गरेको हुन सक्ने उहाँले बताउनुभयो। एमाले निकट विद्यार्थी संगठन अनेरा सोभियुले दाङमा पार्टीको सूर्याङ्कित झण्डा जलाएको घटनाको विरोध जनाउँदै काठमाडौँमा मसाल जुलुस निकालेको छ। अनेरा सोभियुले आरआर क्याम्पसबाट मसाल जुलुस निकालेको हो। संगठनले यसलाई लोकतान्त्रिक मूल्य, राजनीतिक सहिष्णुता र सामाजिक सद्भावमा प्रत्यक्ष आघात पुर्याएको भन्दै झण्डा जलाएको प्रति आपत्ति जनाएको हो। एमाले आफ्नो पार्टीको झण्डा जलाएको आरोप रासोपाका नेता कार्यकर्ताले लगाएको छ। रासोपाले यसको खण्डन गर्दै झण्डा जलाउने घटनामा पार्टीका नेता कार्यकर्ता संलग्न नरहेको बताइसकेको छ। संगठनले घटनाको तत्काल निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न सरकारसँग माग राखेको छ। मसाल जुलुसमा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको पुतला समेत जलाइएको छ। नेकपा एमाले देश जलाउनेहरूले नै आफ्नो पार्टीको झण्डा जलाएको आरोप लगाएको छ। शुक्रबार एमालेको निर्वाचन परिचालन समितिका प्रेस संयोजक मिनबहादुर शाहीले विज्ञप्ति जारी गर्दै दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले आफ्नो पार्टीको झण्डा जलाएको आरोप लगाउनु भएको हो। एमाले झण्डा जलाउने कार्यको भर्सना गर्दै उक्त कार्य लोकतन्त्र, संविधान र राज्य विरुद्धको अपराध भएको जनाएको छ। रासोपाका कार्यकर्ताले गरेको यो शैली राज्य, जनता, लोकतन्त्र र संविधान विरुद्धको अपराध जन्ने कार्य हो। हाम्रो पार्टीले फागुन 21 को चुनाव देश जलाउने र बनाउने बीचको जनमत संग्रह हो भनिरहेका बेला उनै देश जलाउनेहरूले देश बनाउने नारा अघि सारेको एमालेको आस्थाको पुञ्ज सूर्य ध्वजाभाग झण्डा जलाएको घटना संयोग मात्रै होइन, विज्ञप्तिमा उल्लेख छ। रासोपाले भने शुक्रबार विज्ञप्ति जारी गरेर एमालेको झण्डा जलाउने कार्यमा आफ्नो संलग्नता नरहेको जनाएको छ।
विज्ञप्तिमा भनिएको छ, लाखौं जनतामा लोकप्रिय हाम्रो पार्टीको आस्थामा चोट पुर्याउने गरी झण्डामा आगो लगाउनेहरू उनै देश जलाउनेहरू हुन् भन्ने यो घटनाले पुष्टि गरेको छ। एमाले यसलाई लोकतन्त्रको परिधि बाहिरको कार्य भन्दै रासोपाको यो हरकतले मुलुकलाई अस्थिरताको चक्रव्यूहमा फसाउने र चुनावी द्वन्द्व निम्त्याउने प्रयास गरेको आरोप लगाएको छ। दलीय प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नु लोकतन्त्रको सुन्दर पक्ष भए पनि रासोपाले नयाँको नाममा एउटा स्थापित राष्ट्रिय शक्तिको आस्थामा चोट पुर्याउने काम गरेको एमालेको ठहर छ। एमाले आफू अनुशासित पार्टी भएको तर संयमतालाई कमजोरी नठान्न चेतावनी समेत दिएको छ। घटनामा संलग्नहरूको तत्काल पहिचान गरी कानुनी दायरामा ल्याउन सम्बन्धित निकायको ध्यानाकर्षण समेत एमाले गराएको छ। नेकपा एमालेको झण्डा जलाउने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ता पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको टोलीले शुक्रबार तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 काला खोला बस्ने 55 वर्षीय बुद्धि बहादुर बस्नेतलाई पक्राउ गरेको हो। बिहिबार दाङको तुलसीपुर उपमहानगरपालिका 5 वीरेन्द्र चोकमा रासोपाका सभापति रवि लामिछानेलाई स्वागत गर्न उपस्थित भिडमा नेकपा एमालेको चुनाव चिन्ह अङ्कित झण्डा जलाएको भन्दै उनी पक्राउ परेका हुन्। थप अनुसन्धान अगाडि बढाइएको छ भने घटनामा संलग्न अन्य व्यक्तिहरूको खोजी कार्य जारी रहेको दाङका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी रेशम बोहराले जानकारी दिनुभयो। बिहिबार रासोपा सभापति लामिछानेको स्वागतका लागि आयोजित कार्यक्रमको भिडमा केही अपरिचित व्यक्तिहरूले नेकपा एमालेको चुनाव चिन्ह अङ्कित झण्डा जलाएको भिडियो सामाजिक सञ्जाल मार्फत प्राप्त भएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। निर्वाचनको समयमा शान्ति सुरक्षा र सामाजिक सद्भावमा खलल पुग्ने गतिविधि नगर्न साथै संयमित एवं जिम्मेवार व्यवहार प्रदर्शन गर्न सम्पूर्ण सरकारवाला पक्षलाई प्रहरीले अनुरोध समेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बाराका संगठन विभाग प्रमुख पवन चौधरीले पार्टी परित्याग गरेका छन्। चौधरी 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा बारा क्षेत्र नम्बर 4बाट उम्मेद्वार थिए। चौधरी यसपटक पनि उम्मेद्वारका आकांक्षी थिए। पार्टीका जिल्ला सभापति चन्दन स्वर्णकारले चौधरीले दल परित्याग गर्नुको एउटै कारण उम्मेद्वार चयन रहेको बताउनुभयो। उहाँ 25,000 शुल्क तिरेर पार्टीको आन्तरिक निर्वाचनमा समावेश हुनुभएको थियो, तर अन्तिममा पार्टीले विधि विपरीत उम्मेद्वार चयन गरेको प्रति असन्तुष्ट हुनुहुन्थ्यो स्वर्णकारले भन्नुभयो। चौधरीले अघिल्लो प्रतिनिधि सभामा उम्मेद्वार बनेका मधेसका 25 उम्मेद्वारहरूमध्ये सर्वाधिक मत समेत ल्याउनु भएको थियो। चौधरी समुदायको बाक्लो बसोबास रहेको यो क्षेत्रमा चौधरीले पार्टी छाड्दा त्यसको प्रभाव उम्मेद्वारमा पर्ने रासोपा बाराका सभापति स्वर्णकारको भनाइ छ। जिल्ला कमिटिका सहसचिव समेत रहनुभएका चौधरी राष्ट्रिय एकता दलमा प्रवेश गर्नुभएको छ। आसन्न निर्वाचनका लागि बाराका 3वटा निर्वाचन क्षेत्रमा अन्य दलका व्यक्ति ल्याएर टिकट दिएपछि बारामा रासोपाका संस्थापकहरूले धमाधम पार्टी छाडिरहेका छन्। संगठन विभाग प्रमुख चौधरी रासोपा गठनको पहिलो दिनबाटै संगठित हुनुभएको थियो। यसअघि बारा क्षेत्र नम्बर 3 का उपसभापति रोशन अधिकारी, क्षेत्र नम्बर 4 का उपसभापति दिलीप पण्डित, परवानीपुर गाउँपालिका सभापति मनोज शाह, देवताल गाउँपालिका सभापति कमरुद्दिन अन्सारी र महिरीमाई नगरपालिकाका सचिव प्रदीप गुप्ताले समेत पार्टी छाडेको जिल्ला सभापति स्वर्णकारले बताउनुभयो। रासोपाले बाराका 4 मध्ये 3 क्षेत्रमा नयाँ व्यक्ति प्रवेश गराएर उम्मेद्वार बनाएको छ। जनता समाजवादीबाट आउनुभएका चन्दन सिंह बारा 2 मा उम्मेद्वार हुनुहुन्छ। बारा 3 मा कुलमान घिसिङको उज्यालो नेपालका केन्द्रीय सदस्य रहनुभएका अरविन्द सिंह र बारा 4 मा तत्कालीन नेकपा माओवादी केन्द्रबाट पर्सा 1 मा निर्वाचित रहबर अन्सारीलाई ल्याएर रासोपाले उम्मेद्वार बनाएको छ। बारा 1 मा भने रासोपाका प्रदेश सह महामन्त्री गणेश धिमाल उम्मेद्वार हुनुहुन्छ। धिमाल अघिल्लो पटक पनि उम्मेद्वार बन्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले तुलसीपुरमा राजा वीरेन्द्रको शालिगप्रति रासोपाका कार्यकर्ताहरूले दुर्व्यवहार गरेको आरोप लगाएको छ। रासोपाका सभापति रवि लामिछाने दाङ आउने क्रममा तुलसीपुर नगरपालिकाको वीरेन्द्र चोकमा रासोपाका कार्यकर्ताहरूले शालिगमाथि चढेर प्रदर्शन गरेका थिए। राप्रपाको लुम्बिनी प्रदेश सचिव राजेन्द्र अधिकारीले एक विज्ञप्ति जारी गर्दै रासोपाले राजाको शालिगमाथि अपमानजनक र अभद्र व्यवहार गरेकोमा ध्यानाकर्षण भएको बताउनु भएको छ। राप्रपा लुम्बिनीले यो कार्यको घोर भर्सना एवं खेद प्रकट गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, कसैको आस्थामा असर पर्ने यस्तो खाले अराजकतापूर्ण व्यवहार सह्य हुँदैन। तसर्थ यो गतिविधिको सम्बन्धमा तत्काल रासोपाले आफ्नो धारणा स्पष्ट पार्दै माफी माग्न आग्रह गर्दछौँ। साथै यस्तो घटना फेरि नदोहोरिने प्रतिबद्धता गर्नुहुन समेत आग्रह गर्दछौँ। निर्वाचनमा मतदाताले निर्धक्क मतदान गर्न सक्ने वातावरण बनाउनु सबै पार्टीको दायित्व हुने भएकाले स्वस्थ प्रतिस्पर्धाको वातावरण बनाउन र अन्य दललाई असर गर्ने कुनै कार्य नगर्न विज्ञप्तिमा आग्रह गरिएको छ। राप्रपाका केन्द्रीय प्रवक्ता मोहन श्रेष्ठले पनि सामाजिक सञ्जालमा उक्त विज्ञप्ति सेयर गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले काठमाडौँको कमल पोखरीमा छठ पूजा प्रारम्भ गर्ने व्यक्ति आफू नै भएको दावी गर्नुभएको छ। सर्लाही 4 को मधुबनीमा आयोजित कार्यक्रममा बोल्दै उहाँले काठमाडौँ र मधेसबीच सांस्कृतिक तथा भावनात्मक सम्बन्ध मजबुत बनाउन आफूले लामो समयदेखि पहल गर्दै आएको बताउनुभयो। उहाँले केही दिनअघि जनकपुरमा आयोजित सभालाई स्मरण गर्दै जानकी माताको आँगनमा उभिएर स्थानीय संस्कृति र परम्परामा आफूलाई समर्पित गर्ने प्रतिबद्धता व्यक्त गरेको उल्लेख गर्नुभयो। म यहाँको हुँदै गर्दा यहाँको संस्कृतिमा आफूलाई डुबाउनुपर्छ उहाँले भन्नुभयो। उहाँले डाक्टर रामवरण यादव पहिलोपटक राष्ट्रपति बनेपछि करिब एक दशकअघि कमल पोखरीमा छठ पूजा सुरु गरिएको स्मरण गर्नुभयो। त्यसअघि काठमाडौँमा एक दुई स्थानमा मात्र छठ मनाउने गरिएको र रानी पोखरीमा छठ बन्द भएको अवस्थामा आफूले कमल पोखरीमा पूजा पुनः सुरु गराएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, त्यसयता कमल पोखरीमा नियमित रूपमा छठ पूजा हुँदै आएको छ। उहाँले काठमाडौँलाई मधेससँग र मधेसलाई काठमाडौँसँग जोड्ने प्रयास निरन्तर जारी राखेको उल्लेख गर्दै अब आफूले प्रतिनिधित्व गर्ने क्षेत्रका समस्याको समाधान प्रत्यक्ष रूपमा गर्ने बताउनुभयो। उहाँले थप्नुभयो, पहिले समस्या उठाइदिनु मात्र पर्याप्त थियो, अब समाधान गरेरै छाड्छु। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनपछि कांग्रेस पहिलो पार्टी हुने दावी गर्नुभएको छ। देशलाई निकास दिनका लागि कांग्रेसले जिम्मेवारपूर्ण नेतृत्व गर्ने उहाँको भनाइ थियो। राँके बजारमा इलाम र पाँचथरको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पहिलो हुने दललाई सरकारको नेतृत्व दिनुपर्ने कांग्रेसको प्रस्ताव रहने उहाँको भनाइ थियो। दोस्रो र तेस्रो दल प्रतिपक्षमा बस्ने गरी प्रस्ताव पेश गर्ने उहाँको भनाइ थियो। नयाँ ऊर्जा कार्यक्रम लिएर चुनावमा पार्टी होमिएको उहाँको भनाइ थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता एवं मोरङ क्षेत्र नम्बर 6 का प्रतिनिधि सभा उम्मेद्वार शेखर कोइरालाले सुकुम्बासीहरूको दीर्घकालीन व्यवस्थापनका लागि आफूले ठोस पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाली कांग्रेस विराटनगर वडा नम्बर 6 द्वारा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले सुकुम्बासी बस्तीका समस्या समाधानलाई आफ्नो प्राथमिकतामा राखेको स्पष्ट पार्नुभयो। कोइरालाले आफूले सुकुम्बासी आयोगका सदस्यसँग प्रारम्भिक छलफल गरिसकेको जानकारी दिँदै छिट्टै आयोगका प्रतिनिधि स्वयं बस्तीमै आएर स्थानीयका समस्या सुन्ने वातावरण बनाइने बताउनुभयो। म तपाईँहरूको पीडा र समस्या नजिकबाट बुझेको छु। आयोगका सदस्यसँग कुरा भएको छ, उहाँ यहाँ आउनुहुन्छ, तपाईँहरूको समस्या सुन्नुहुन्छ र व्यवस्थापनको काम अघि बढ्छ, उहाँले भन्नुभयो। सुकुम्बासीलाई कानुनी हैसियत सहित बसोबासको सुनिश्चितता दिन आवश्यक प्रक्रिया अघि बढाइने उहाँको दावी थियो। उहाँले अर्को महत्त्वपूर्ण एजेन्डाका रूपमा विराटनगर चक्रपथ रिङ रोड निर्माणलाई अघि सार्नुभयो। चक्रपथ निर्माण नहुँदा सहरको विकासले अपेक्षित गति लिन नसकेको उहाँको भनाइ थियो। चक्रपथ बनेको भए वडा नम्बर 6 र 4 को स्वरूप नै फरक हुन्थ्यो। व्यापार, आवागमन र पूर्वाधार विकासमा ठूलो परिवर्तन आउँथ्यो, तर दुर्भाग्यवश काम अघि बढेन, उहाँले उल्लेख गर्नुभयो। यसपटक आफू निर्वाचित भए चक्रपथ निर्माणलाई प्राथमिकतामा राखी आवश्यक बजेट तथा समन्वय जुटाउने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। वडा नम्बर 6 भित्रको कालोपत्रे सडक निर्माण सम्बन्धी विषयमा बोल्दै उहाँले ठेक्का लागिसके पनि ठेकेदार फरार हुँदा काम अलपत्र परेको बताउनुभयो। निर्वाचनपछि उक्त सडक निर्माण सम्बन्धी विषयमा बोल्दै उहाँले ठेक्का लागिसके पनि ठेकेदार फरार हुँदा काम अलपत्र परेको बताउनुभयो। निर्वाचनपछि उक्त सडक निर्माणलाई पुनः अघि बढाउन पहल गर्ने उहाँले आश्वासन दिनुभयो। काम सुरु भएर पनि अधुरो रहनु दुःखद हो, अब यस्तो ढिलाइ हुन दिइँदैन, उहाँले भन्नुभयो। त्यसका लागि कांग्रेसलाई विजय गराउन उहाँले मतदातासँग आग्रह गर्नुभयो। यसैगरी वडा नम्बर 6 नजिकै रहेको सुकुम्बासी बस्ती क्षेत्रमा अस्पताल स्थापना गर्ने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। करिब 2 वर्ष अघि नै सो क्षेत्रमा अस्पताल निर्माणका लागि जग्गा छुट्याइएको उल्लेख गर्दै उहाँले अब त्यसलाई कार्यान्वयनको चरणमा लैजानुपर्ने बताउनुभयो। स्थानीय बासिन्दालाई आधारभूत स्वास्थ्य सेवा सहज रूपमा उपलब्ध गराउन अस्पताल अत्यन्त आवश्यक रहेको उहाँको भनाइ थियो। अघिल्लो निर्वाचनमा परम्परागत शैली अपनाउँदै ठूल्ठूला चुनावी सभा गर्दै आएको नेपाली कम्युनिस्ट पार्टी नेकपाले यो पटक घर दैलो कार्यक्रमलाई जोड दिएको छ। निर्वाचन आयोगले प्रचार प्रसारका लागि राजनीतिक दलहरूलाई फागुन 4 देखि 18 गतेसम्म समय दिएको छ। तर यो पटक नेकपाले ठूल्ठूला आमसभा गर्ने भन्दा पनि कोणसभा, अन्तर्क्रिया, घर दैलो, विचार गोष्ठीलाई प्राथमिकता दिएको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। यो पटक हाम्रो धेरै ठूला आमसभा गर्ने योजना छैन। आवश्यकता अनुसार परम्परागत शैली पनि अपनाउँछौँ, तर विशेष जोड घर दैलो कार्यक्रमलाई दिएका छ। यी बाहेक कोणसभा, अन्तर्क्रिया, विचार गोष्ठीलाई बढी जोड दिएका छौँ, सापकोटाले भन्नुभयो। पूर्व प्रधानमन्त्री तथा पूर्वी रुकुमका उम्मेद्वार 8 दिन घर दैलो कार्यक्रम सम्पन्न गरेर बिहिबार काठमाडौँ फर्कनु भएको छ। प्रचार प्रसारका लागि करिब 10 दिन बाँकी रहँदा देशव्यापी चुनावी सभामा जाने कार्यतालिका नबनेको सापकोटाले जानकारी दिनुभयो। संयोजक चुनावी घर दैलो कार्यक्रम सकेर काठमाडौँ फर्कनु भएको छ। ठूला चुनावी सभा गर्ने बारे पार्टीले अहिलेसम्म कुनै कार्यतालिका बनाएको छैन। स्थानीय आवश्यकता अनुसार कुनै ठाउँमा सभा गर्नुपर्ने हुन सक्छ, उहाँले भन्नुभयो। यसैगरी सापकोटाले यो पटक नेकपाको स्थिति बलियो बन्दै गएको दावी गर्नुभएको छ। 12 वर्षपछि एक्लै निर्वाचनमा होमिएको नेकपाले 164 क्षेत्रमा उम्मेदवारी दिएको छ। तीमध्ये 56 क्षेत्रमा जित्ने उहाँले दावी गर्नुभयो। हामीले 3वटा क्याटेगोरी बनाएर चुनावी विश्लेषण गरेका छौँ। विभिन्न रिपोर्ट र स्थानीय पार्टी कमिटिले दिएको रिपोर्टिङ अनुसार 56 सिट जित्ने सुनिश्चित देखिएको छ। 66 क्षेत्रमा सम्भावना देखिन्छ, अन्य क्षेत्र सामान्य देखिएको छ, सापकोटाको दावी छ। उहाँले पार्टीले जित्ने क्षेत्र भने खुलाउन चाहनु भएन। जित्ने 56 स्थानलाई नै बढी जोड दिएर चुनावी गतिविधि बढाइरहेको उहाँले बताउनुभयो। सापकोटाका अनुसार बागमती, कर्णाली, लुम्बिनी प्रदेशमा स्थिति राम्रो रहेको छ। सुदूरपश्चिम, मधेस र कोशी प्रदेशमा पहिलाको तुलनामा सुधार हुँदै गएको र गण्डकीमा स्थिति सामान्य रहेको उहाँको विश्लेषण छ।
आसन्न प्रतिनिधि सभा निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वमा उम्मेद्वार हुनुहुन्छ। 2079 को प्रतिनिधि सभा निर्वाचनमा गोर्खा 2बाट निर्वाचित प्रचण्ड यसपटक सहज क्षेत्र खोज्दै रुकुम पूर्व पुग्नु भएको हो। यसर्थ अन्य शीर्ष नेताको तुलनामा प्रचण्डलाई यसपटक निर्वाचन सहज छ। पछिल्लो केही समय रुकुम पूर्वका गाउँबस्ती पुगेर चुनावी प्रचार गरिरहनुभएका उहाँ सशस्त्र सङ्घर्षकालीन दिनलाई स्मरण गर्दै भोट मागिरहनु भएको छ। सशस्त्र सङ्घर्षकालीन आधार क्षेत्र रुकुम पूर्वमा प्रचण्ड त्यहाँको भावनात्मक मत बटुलेर सहज जित निकाल्ने प्रयासमा हुनुहुन्छ। यसै क्रममा प्रचण्डको सचिवालयले शुक्रबार एक भिडियो प्रचार सामग्री पनि जारी गरेको छ, जसमा हाम्रो मुख्य संकल्प भनेर व्यवस्था बदल्यौं, अब अवस्था बदल्नेछौँ भन्ने नारा दिएको छ, जसमा 5 वर्षपछिको गन्तव्य भनेर पूर्ण साक्षर नेपाल, ऊर्जामा आत्मनिर्भर र निर्यातकर्ता देश, खाद्य सम्प्रभुता सुनिश्चित, भ्रष्टाचार मुक्त सुशासनयुक्त प्रशासन, उच्च गतिको इन्टरनेट र डिजिटल सेवा, प्रति व्यक्ति आयमा दोब्बर वृद्धि भनेर उल्लेख गरिएको छ। यस्तै शिक्षा र स्वास्थ्य व्यापार होइन, मौलिक हक भनेर स्वास्थ्य बीमा 100% विस्तार, आउट अफ प्याकेट खर्च 35% झार्ने, शिक्षा बजेट 20% पुर्याइने, एक पालिका एक स्मार्ट विद्यालय, प्राविधिक र रोजगारमूलक शिक्षा प्रचण्डको प्रचार सामग्रीमा उल्लेख छ। यस्तै पूर्वाधार र ऊर्जा विकासको आधार मानेर प्रचण्डले 5 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन, प्रति व्यक्ति विद्युत खपत 750 किलोवाट प्रति घण्टा भनेर बाचा गर्नुभएको छ। अरूले गफ गर्छन्, हामी काम गर्छौं, अन्त्यमा प्रचण्डको प्रचार सामग्रीमा भनिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिएकालाई कांग्रेसले अनुशासनको कारबाही गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय अनुशासन समितिको बैठकले बागी उम्मेद्वारका प्रस्तावक र समर्थकलाई पनि अर्को बैठकबाट कारबाही गर्ने तयारी गरेको हो। गत पुस 27 देखि 30 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा सम्पन्न विशेष महाधिवेशनबाट आएको कार्यसमितिले तारामान गुरुङको संयोजकत्वमा अनुशासन समिति बनाएको थियो। त्यो समितिको शुक्रबार पहिलो बैठक बसेको हो। बैठकले अनुशासनको कारबाही प्रक्रिया के हुने भन्ने विषयमा समितिको कार्यविधि 2082लाई पारित गरेको छ। त्यही कार्यविधि अनुसार अर्को बैठकबाट उनीहरूलाई कारबाही गर्ने समितिका एक सदस्यले जानकारी दिएका छन्। कांग्रेसका 3 नेताले दिएको बागी उम्मेदवारी फिर्ता लिएका छैनन्। कांग्रेसबाट कपिलवस्तु 1, सप्तरी 4 र पर्सा 4मा बागी उम्मेद्वार छन्। कपिलवस्तु 1मा आशिष शर्माले स्वतन्त्र उम्मेदवारी दिएका छन्। उनी कांग्रेसका पूर्व केन्द्रीय सदस्य, भारतका लागि पूर्व राजदूत र पूर्व मन्त्री दीप कुमार उपाध्यायका छोरा हुनुहुन्छ। सप्तरी 4मा पार्टीका प्रतिनिधि सभा क्षेत्रीय सभापति सीताराम शाहले उम्मेदवारी दिनुभएको छ। टिकटका आकांक्षी शाहले पार्टीले तेजुलाल चौधरीलाई उम्मेद्वार बनाएपछि विरोधमा बागी उम्मेदवारी दिनुभएको हो। पर्सा 4मा पार्टीको प्रदेशसभा क्षेत्रीय सभापति रामलखन महतोले बागी उम्मेदवारी दर्ता गराउनु भएको छ। पछिल्लो समय उहाँ पार्टीमा भने निष्क्रिय रहनु भएको स्रोतले जानकारी दिएको छ। बैठकमा कपिलवस्तु लगायतका केही जिल्लामा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध उम्मेदवारी दिएका व्यक्ति, निजका प्रस्तावक र समर्थक तथा पार्टी अनुशासन विपरीत क्रियाकलापमा संलग्न सदस्यहरूका सम्बन्धमा छलफल भयो। बैठकपछि केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री लालबाबु पण्डित जबरजस्ती जनतामाथि निर्वाचन थोपरेको टिप्पणी गर्नुभएको छ। शुक्रबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता पण्डितले यस्तो बताउनु भएको हो। निर्वाचन जनतामाथि थुपारेको अवस्था छ, नचाहेर पनि निर्वाचनमा जानु परेको अवस्था छ। पण्डितले भन्नुभयो, चिन्ता असन्तुष्टि पनि त्यत्तिकै छ, तैपनि जनताले आफ्नो मताधिकार प्रयोग गर्ने कुरामा दुई मत छैन। चुनावी वातावरण तातिनु पर्थ्यो, त्यति नतातेको उहाँले टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, अझै पनि आशंकाहरू छन्, तैपनि राजनीतिक पार्टीको नेतृत्वमा विभिन्न मतदाताको घर दैलोमा भोट माग्ने क्रम चलिरहेको छ। एमालेका तर्फबाट मोरङ छका प्रत्येक घर दैलोमा आफूहरू पुग्ने प्रयासमा रहेको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई उहाँले फेसबुके पार्टीको संज्ञा दिनुभयो। यो फेसबुके पार्टी सामाजिक सञ्जालभित्रको प्रचार अनि अतृप्त चाहना भएको कुरालाई केही पनि नदेख्ने दिमागी रतन्दो लागेकाहरूसँग केही पनि भन्नु छैन, नेता पण्डितले भन्नुभयो। भएको नदेख्ने, केही पनि भएको छैन भन्ने सपना मात्रै देख्ने र विपनामा केही पनि नगर्नेहरूले देश नबनाउने उहाँले दावी गर्नुभयो। जनतासँग सुख दुःखमा सँगसँगै रहेका र व्यवहारबाटै जनतामाझ रहेकाहरूले नै देश बनाउने उहाँले टिप्पणी गर्नुभयो। निर्वाचन आयोगले 4 फागुनबाट प्रतिनिधि सभा उम्मेद्वारका लागि प्रचार प्रसार सुरु गर्ने अवधि तोकेसँगै नेकपा एमालेका नेता ईश्वर पोखरेलको दैनिकी फेरिएको छ। काठमाडौँ 5 का उम्मेद्वार पोखरेलले आसन्न चुनावका लागि मतदाता भेटघाट एवं घर दैलो 4 फागुनबाटै सुरु गर्नुभयो। पछिल्ला दिनमा बिहान बेलुका मतदाताको घर घरमा पुग्ने उहाँको दैनिकी नै भएको छ। उहाँको दिउँसोको समय पनि क्षेत्रमा हुने सार्वजनिक कार्यक्रम, फरक फरक क्षेत्रमा आबद्ध व्यक्तिहरूसँग भेटघाट गर्दै बित्ने गरेको छ। फागुन 7 गते बिहिबार बिहानका लागि पोखरेलले घर दैलो गर्ने स्थान छुट्याउनु भएको थियो बाँसबारी क्षेत्र। उहाँले काठमाडौँ महानगरपालिका 3 कपन मार्ग पिपल बोर्डबाट बिहिबार बिहानको घर दैलो प्रसार सुरु गर्नुभयो। ब्यानर, प्रचार सामग्री, एमालेको पक्षमा बनेका गीत बजाउँदै बिहान 8:30 पिपल बोर्डबाट प्रचार टोली पश्चिमतिर लाग्यो। दुई चार घर पश्चिम लाग्न साथै एमालेका स्थानीय नेताहरूले एक घरमा पोखरेललाई प्रवेश गराए। वृद्ध नागरिकले पोखरेललाई शुभकामना दिनुभयो। अस्वस्थ ती वृद्ध पोखरेलसँग उभिएर केही बोल्न खोज्दै गर्दा अर्की महिला आएर पोखरेललाई टीका लगाइदिनु भयो र जितको शुभकामना दिनुभयो। धेरै वर्ष पहिले पोखरेलसँग राजविराजमा भेट भएको त्यो बेलाको स्मरण गराउनुभयो। पोखरेलले तत्कालीन समय सम्झँदै भन्नुभयो, हो हो। घरदैलोको अगुवाई प्रेम थापाले गर्नुभएको थियो। थापा महानगरपालिका 3 मा एमालेबाट जित्नुभएका वडाध्यक्ष हुनुहुन्छ। कपन मार्गबाट अघि बढेको प्रचार टोली गोपीकृष्ण मार्गतिर अघि बढ्यो। एमालेलाई मत दिनुपर्ने कारण लाउड स्पिकरबाट प्रचार गरिएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेको बेलामा भएका कार्यलाई चुनावी प्रचार सामग्री बनाइएको थियो। नेपालको भूभाग समेटेर सार्वजनिक गरिएको चुच्चे नक्सा, सगरमाथाको उचाइ मापन लगायतका कार्य एमालेबाट सम्भव भएको दावीसहितको चुनावी प्रचार गरिएको थियो। एमालेको प्रचारमा छुट्दै नछुट्ने चुनावी गीत त छँदै थियो, सही पनि एमाले, मै पनि एमाले। सल्लाघारी टोल नजिकै पुग्नै लाग्दा पोखरेललाई स्वागत गर्न एउटा परिवार अबिर फुलमालासहित प्रतीक्षा गरिरहेको थियो। फराकिलो प्राङ्गण भएको घरमा पोखरेललाई अघि बढाएर प्रचार टोली छिर्यो। वृद्ध महिला र उनका छोराले स्वागत गरे। वडाध्यक्ष प्रेम थापाले वृद्धलाई आग्रह गर्नुभयो र सूर्यतिर हेर्दै आशीर्वाद दिनुहोस् है आमा। उहाँले टीकासहित माला लगाएर जितको शुभकामना दिनुभयो। सल्लाघारी टोलमा मतदाताहरूका घर घरमा मत माग्दै प्रचार टोली अघि बढ्दै थियो। सल्लाघारी टोलबाट प्रचार टोली नर्सरी लेनतिर अघि बढ्दै गर्दा स्थानीय एक महिला चुनावी कुरा गर्न तयार भइन्। हामीले सोध्यौँ, दिदी यता वरपर के भन्छन्, चुनावी माहौल कस्तो छ? उनले जवाफ दिइन्, उम्मेद्वार आउँदा भोट दिँदैनौ भन्ने कोही हुँदैनन्। यो टोलमा प्रचार सकेर नर्सरी लेनमा पोखरेलको घर दैलो सुरु भयो। यस टोलमा पोखरेलका पक्षमा खुलेर बोल्ने मतदाता अलि धेरै देखिए। नर्सरी लेनमा जति घरको गेट खोलेर पोखरेललाई घरभित्र प्रवेश गराइयो, ती सबै घरधनीले पोखरेललाई ढुक्क बनाए। यही टोलका एक मतदाताले पोखरेललाई विश्वस्त बनाउँदै भने, हामीलाई भन्नै पर्दैन। पोखरेलले जवाफ फर्काउनुभयो, मैले मत माग्ने आफ्नो जिम्मेवारी त पूरा गर्नु पर्यो नि। पोखरेल जति घरमा पस्नुहुन्थ्यो 50 वर्ष उमेर पार गरेका वृद्ध उमेर समूहका घरधनी भेटिन्थे। पोखरेल विगतमा भएको भेट स्मरण गर्नुहुन्थ्यो। मतदाताहरू हो हो भन्थे। उहाँ सन्चो बिसन्चो सबैजसो मतदातासँग सोध्नुहुन्थ्यो। पोखरेलका चुनावी एजेन्डाका विषयमा कहीँ कतै मतदाताले प्रश्न सोधेनन्। नर्सरी लेन टोलमा भने उहाँलाई एक मतदाताले पार्टी केन्द्रित सुझाव दिनुभयो। एमाले अध्यक्ष ओली र केन्द्रीय सदस्य रामकुमारी झाँक्रीको बोलीप्रति असन्तुष्ट ती मतदाताले भने धेरै बोल्न भएन भनिदिनुहोस् न। पोखरेलले उहाँको हात समाउँदै टाउकोले इसारा गर्नुभयो। फर्कनै लाग्दा पोखरेलले आफ्नो बोलीप्रति मतदातासँग सोध्नुभयो, हाम्रो बोलीमा केही तलबितल भएको त पाउनु भएको छैन नि। अब प्रचार गर्ने स्थान थियो कार्कीटोल। कार्कीटोल गङ्गालाल अस्पतालको ठिक पछाडिको भागमा पर्छ। यो टोलमा पोखरेलले घर घर पुगेर मत माग्न परेन। टोलका केही केही मतदाता एउटा घरको प्राङ्गणमा भेला भएका थिए। स्थानीय मतदातासँग साक्षात्कार गर्ने गरी कार्यतालिका बनाइएको थियो। यो टोलको समस्या र आफूले गरेका कार्यबारे वडाध्यक्ष प्रेम थापाले उम्मेद्वार पोखरेललाई जानकारी गराउनुभयो। यही ओडामा रहेको 10 रोपनी सरकारी जग्गा आफ्नो पहलमा फिर्ता भएको दावी उहाँले सुनाउनुभयो। 8 रोपनी जग्गा रहेको र बाँसबारी क्लबको अगुवाईमा सञ्चालित खेल मैदान र व्यायामशाला गङ्गालाल अस्पताललाई फिर्ता गर्नुपर्ने दबाव आइरहेको भन्दै त्यसका लागि उम्मेद्वार पोखरेलको साथ खोज्नुभयो। पूर्व स्वास्थ्य मन्त्री प्रदीप पौडेलले अस्पतालको जग्गा फिर्ता गर्न पटक पटक ताकेता गर्नुभएको र दबाव दिएको भन्दै वडाध्यक्ष रुष्ट सुनिनुभयो। कार्की टोलका स्थानीयको समस्या अपेक्षा उम्मेद्वारलाई सुनाउनका लागि बाँसबारी क्लबका महासचिव समेत रहनुभएका रमेश कार्कीलाई बोल्न समय दिइयो। कार्कीले पनि क्लबले स्थानीयका लागि प्रयोगमा ल्याएको जग्गा फिर्ता गराउन आइरहेको दबावप्रति गुनासो राख्नुभयो। कार्की टोलसँगै जोडिएको गङ्गालाल अस्पतालबाट स्थानीयका लागि छुट्टै सेवा सुविधा पाउन नसकेको भन्दै गुनासो पोख्नुभयो। वडाध्यक्ष र स्थानीय मतदाता कार्की बोलेपछि उनीहरूको मागप्रति धारणा राख्न उम्मेद्वार पोखरेलको बोल्ने पालो आयो। स्थानीयलाई आश्वस्त पार्दै उहाँले भन्नुभयो, यहाँका बासिन्दाको स्वार्थ र हितका लागि यो खुल्ला अकुपाई हुन दिइने छैन। त्यहाँ कुनै नाममा भौतिक संरचना खडा गर्ने र जनतालाई अप्ठ्यारो पर्ने काम हुन नदिने वचन दिन चाहन्छु। गङ्गालाल अस्पतालबाट स्थानीयका लागि छुट्टै सुविधाको अपेक्षा गरेका स्थानीयलाई यस क्षेत्रमा बसोबास गर्नेलाई अस्पतालबाट विशेष सुविधा प्रदान गराउने भूमिका खेल्ने प्रतिबद्धता पोखरेलले जनाउनुभयो। संवैधानिक व्यवस्था, तीन तहको सरकार र जनप्रतिनिधिले गर्ने फरक फरक कार्य छन्। संघीय सांसदको मूलत नीति निर्माण गर्नका लागि भूमिका हुन्छ। तल्लो तहका सरकारले गर्न नसकेका कार्य वा अप्ठ्यारा हटाउन आफ्नो भूमिका हुने पोखरेलले बताउनुभयो। स्थानीय र प्रदेश तहले गर्न नसकेका अप्ठ्यारा काम जुन छन् ती कामको मैले जिम्मेवारी लिन्छु। म तपाईँलाई वचन दिन चाहन्छु, पोखरेलले मतदातालाई आश्वस्त पार्नुभयो। यो क्षेत्रमा पोखरेलको लागि अघिल्लो चुनावका दुई प्रतिस्पर्धी छन्। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेल दोस्रो पटक यही क्षेत्रबाट उठ्नु भएको छ। अघिल्लो पटक स्वतन्त्र उम्मेद्वार बन्नुभएका श्री गुरुङ यसपटक उज्यालो नेपाल पार्टीबाट उम्मेद्वार हुनुहुन्छ। पोखरेल, पौडेल र गुरुङ अघिल्लो निर्वाचनका प्रतिस्पर्धी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट सस्मित पोखरेललाई उम्मेद्वार बनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कमल थापालाई उम्मेद्वार बनाएको छ। 2074 सालमा निर्वाचित हुनुभएका एमाले उम्मेद्वार पोखरेलले 2079मा भने जित निकाल्न सक्नु भएन। 2074मा पोखरेलले काङ्ग्रेसका प्रकाश शरण महतलाई फराकिलो मतान्तरले पराजित गर्नुभएको थियो। गत निर्वाचनमा भने काङ्ग्रेसका उम्मेद्वार पौडेलले 5000 बढी मतान्तरले पोखरेललाई हराउनुभयो। दोस्रो स्थानका पोखरेलले 10,190 मत प्राप्त गर्दा निर्वाचित पौडेलले 15,269 मत ल्याउनु भएको थियो। एमालेको 11औं महाधिवेशनमा एक पक्षको नेतृत्व गरेर अध्यक्षमा पराजित पोखरेल चुनावी एजेन्डासहित हरेक दिन मतदाताको घर दैलोमा पुग्नु भएको छ। स्थानीय मुद्दालाई प्राथमिकतामा राखेर उहाँ प्रचारमा दिनहुँ मतदातासँग भेटघाट गरिरहनु भएको छ। क्षेत्रको विकासका लागि विभिन्न चुनावी एजेन्डा सार्वजनिक गर्नुभएको छ।
बुढानीलकण्ठ मन्दिरलाई अन्तर्राष्ट्रिय स्तरको धार्मिक पर्यटन गन्तव्य बनाउने पोखरेलको प्रतिबद्धता छ। टोखाको चाकुलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने संकल्प उहाँले गर्नुभएको छ। टोखा छहरे सुरुङ मार्ग निर्माण अविलम्ब अघि बढाई नेपाल चीन अन्तर्देशीय राजमार्ग निर्माण गर्न आफ्नो जित आवश्यक रहेको पोखरेलको चुनावी एजेन्डामा उल्लेख छ। यस क्षेत्रमा रहेका हाँडी गाउँ, टुणालदेवी, धरमपुर, बुढानीलकण्ठ, धापासी र टोखाको सांस्कृतिक जात्रा, स्थानीय कलालाई सम्वर्धन गर्ने प्रतिबद्धता उहाँले मतदातासँग गर्नुभएको छ। यस क्षेत्रका सबै सामुदायिक विद्यालयलाई भौतिक र शैक्षिक रूपमा सक्षम बनाउन र संस्थागत विद्यालयसँग समन्वय बढाई बालबालिकालाई गुणस्तरीय शिक्षा प्रदान गर्ने पोखरेलको बाचा छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजनीतिक दलहरूले सार्वजनिक गरेका चुनावी घोषणापत्रहरूको गुणस्तर विगतको तुलनामा बढेको तर कार्यान्वयनका लागि आवश्यक संरचनात्मक सुधारमा दलहरू मौन रहेको टिप्पणी गर्नुभएको छ। बिहिबार तीन ठूला दलहरूले आफ्ना चुनावी घोषणापत्र, प्रतिबद्धता पत्र र बाचापत्र सार्वजनिक गरेपछि शुक्रबार बिहान सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै डाक्टर भट्टराईले यो लक्ष्य प्राप्त गर्न शासकीय स्वरूपमा सुधार गर्नुपर्ने बताउनुभयो। जनता र विशेषतः युवाहरूको बढ्दो आकांक्षाको चापका कारण दलहरूको घोषणापत्रको गुणस्तर बढेको उहाँको बुझाइ छ। यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना कुराहरू सापेक्ष रूपमा र संक्षिप्त र स्पष्ट ढंगले राख्न सफल भएको उहाँले उल्लेख गर्नुभएको छ। दलहरूले राखेका महत्वाकांक्षी आर्थिक लक्ष्यहरूलाई डाक्टर भट्टराईले सकारात्मक रूपमा लिनुभएको छ। आफू अर्थमन्त्री हुँदा आर्थिक वर्ष 2065-66 को बजेट वक्तव्यमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको पंक्ति उद्देश्य के लिनु उडी छुनु चन्द्र एक उद्धृत गरेको स्मरण गर्दै उहाँले यस्ता लक्ष्य राख्नलाई अन्यथा मान्न नहुने बताउनुभयो। युवा बेरोजगारीको प्रमुख राष्ट्रिय समस्या हल गर्न र देशको अर्थतन्त्रले फड्को मार्न 2 अङ्कको वृद्धि दर 2 दशक निरन्तर हुनुपर्ने भन्दै आफूले संसदमा निरन्तर वकालत गर्दै आएको र अहिले सबै दलले त्यो लक्ष्य राख्नु खुसीको कुरा भएको उहाँको भनाइ छ। आर्थिक वृद्धि र समृद्धिका ठूला लक्ष्यहरू हासिल गर्न मुलुकमा आन्तरिक र बाह्य रूपमा केही प्रमुख संरचनात्मक सुधार गर्नै पर्ने डाक्टर भट्टराईको जोड छ। उहाँले भन्नुभएको छ, दिगो राजनीतिक स्थिरताका निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसदको व्यवस्था हुनुपर्छ र दुई ठूला छिमेकी अर्थतन्त्र भारत र चीनसँग जोडिन नेपालले गतिशील पुलको अवधारणा कार्यान्वयन गर्नैपर्छ। उहाँले थप्नु भएको छ, त्यो बिना घोषणापत्रका राम्रा महत्वाकांक्षी कुरा आकाशको फल आँखा तरी मर भने झैँ हुन्छ, उहाँले लेख्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रविन्द्र मिश्रले आफू इमान्दारीपूर्वक देश र जनताको सेवामा समर्पित हुने बताउनु भएको छ। चुनावी घरदैलो अभियानका क्रममा शुक्रबार काठमाडौँको अनामनगर क्षेत्रमा पुग्नुभएका मिश्रले विगतमा धेरै नेताले जनमत पाए पनि देशको अवस्था बदल्न नसकेको भन्दै आफू फरक सोचका साथ मैदानमा उत्रिएको दावी गर्नुभएको छ। मिश्रले मतदाताहरूसँग कुरा गर्दै यदि जनताले आफूलाई विश्वास गरेर विजय गराएमा राम्रा बाहेक अन्य कुनै पनि गलत काम नगर्ने बाचा गर्नुभयो। उहाँले अबको 20-30 वर्षपछि नेपाल कस्तो बनाउने भन्ने दूरदृष्टि राखेर देशको नीति निर्माण र कानून बनाउन आफू सक्रिय हुने बताउनुभयो। देशभरका महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूलाई संसदको माध्यमबाट प्रभावकारी रूपमा उठाउनु आफ्नो मुख्य उद्देश्य रहेको उहाँको भनाइ थियो। स्थानीय समस्याका बारेमा बोल्दै मिश्रले काठमाडौँ एकका बासिन्दाले भोग्दै आएका खानेपानी, बिजुली, ढल र डुबान जस्ता समस्या समाधानमा आफू स्वयं उपस्थित भएर पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। जनतालाई समस्या पर्दा म आफै उपस्थित हुनेछु र समाधानका लागि हरसम्भव प्रयास गर्नेछु, उहाँले घरदैलोको क्रममा भन्नुभयो। विकासका योजनाहरू केवल कागजमा मात्र सीमित नराखी व्यवहारमा उतार्नका लागि आफूलाई यसपटक अवसर दिन उहाँले मतदाताहरूसँग आग्रह गर्नुभयो। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले जनयुद्धको असफलताले जेनजी विद्रोह जन्मिएको दावी गर्नुभएको छ। जनयुद्धले राज्यको माथिल्लो संरचनामा मात्र परिवर्तन गरेको तर जनजीवनमा ठोस सुधार नल्याएको बताउनु भएको हो। उहाँका अनुसार आर्थिक, सामाजिक, शैक्षिक र स्वास्थ्य क्षेत्रका आधारभूत संरचनामा अपेक्षित बदलाव नभएकै कारण नयाँ पुस्तामा असन्तोष बढ्दै गएको छ। उहाँले जनयुद्धको असफलताबाट जन्मिएको अर्को कालो कालखण्ड भ्रष्टाचार भएको दावी गर्दै राज्यका संरचना, राजनीतिक दल र व्यवसायी क्षेत्रमा भ्रष्टाचार मौलाएको आरोप पनि लगाउनु भएको छ। तत्कालीन माओवादीले जनयुद्धको नीति सरकारमा पुगेर लागू गर्न सकेको भए जेनजी विद्रोह हुने अवस्था नै नआउने उहाँको दावी छ। शुक्रबार गृह जिल्ला रोल्पा पुग्नुभएका नेता विप्लवले सदरमुकाम लिवाङमा आयोजित पत्रकार र बुद्धिजीवी र व्यवसायी संघको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उक्त कुरा बताउनु भएको हो। साथै जनयुद्धको खास प्रस्ताव र नीतिलाई पुष्पकमल दाहाल प्रचण्डले छाडेको समेत उहाँको आरोप छ। जनयुद्धले अघि सारेका नीति 64 सालमै खारेज गरियो, कसैलाई नभनेर जनयुद्धको प्रस्ताव र नीति खारेज गरियो, नेता विप्लवले प्रचण्ड लक्षित गर्दै भन्नुभयो। तत्कालीन माओवादीका नेताहरू आर्थिक रूपमा विचलित भएको जिकिर गर्दै उहाँले केही नेता अर्बपति भएका र कतिपय नेताको काठमाडौँमा 4वटासम्म घर रहेको बताउनुभयो। पार्टी विभाजन नहुँदै प्रचण्डलाई पार्टीको नाममा बैंक खाता खोलेर पैसा राख्न प्रस्ताव गर्दा नमानेको उहाँले स्मरण गराउनुभयो। उहाँले भन्नुभयो, त्यो बेला पार्टीलाई भरमार पैसा आइरहेको थियो, बैंक खाता खोलेर व्यवस्थित गरौँ भन्दा मान्नु भएन, घरमै करोडौँ पैसा राखेको देखेको छु। साथै उहाँले रोल्पाको आधार क्षेत्र छोड्दा पार्टीलाई 6 किलो सुन र 2 करोड पैसा जिम्मा दिएर गएको समेत बताउनुभयो। त्यो सुन र पैसा खै भलै खर्च भयो होला, तर समस्या त आयो नि, उहाँले भन्नुभयो। माओवादीको तत्कालीन नेतृत्वको असफलता र अन्य दलको राजनीतिक पूर्वाग्रहले जनयुद्धको मर्मलाई लागू हुन नसक्दा जेन्जी विद्रोह भएर देश चुनावमा जान बाध्य भएको उहाँको भनाइ छ। तर जेन्जीले खोजे जस्तो चुनाव नभएर मध्यावधि चुनाव जस्तो भइरहेको छ। चुनाव गराउनेले पनि औचित्य पुष्टि गर्न सकेको छैन, भाग लिनेमा पनि उत्साह छैन। हामीले पनि विशिष्ट अवस्थामा चुनावमा भाग लिएका छौँ। अमूल्य मत दिनुहोस्, एकपटक सच्चा मनले देश हाँक्ने मन छ, नेता विप्लवले भन्नुभयो। तत्कालीन प्रचण्ड नेतृत्वको माओवादीसँगको पार्टी एकता हुन नसक्नुमा माओवाद छाड्ने तर नेतृत्व नछाड्ने प्रवृत्ति भएको उहाँले बताउनुभयो। बाहिरतिर विप्लवले नेतृत्व र प्रधानमन्त्री दुवै दावी गरेकाले एकता हुन नसकेको भ्रम फैलाइयो, त्यो गलत हो उहाँले भन्नुभयो। अन्य दलहरू शक्ति केन्द्रको चङ्गुलमा फँसेको सङ्केत गर्दै आफ्नो पार्टी कुनै शक्ति केन्द्र निकट नरहेकाले आर्थिक नाकाबन्दीको सामना गरिरहेको बताउनु भएको छ। आफ्नै उत्पादन मार्फत आत्मनिर्भर बन्नु गौरवको विषय भएको उल्लेख गर्दै उहाँले रोल्पाको परिवर्तनका लागि 6000 बोट कफी उत्पादन कार्यक्रम अघि बढाइएको जानकारी दिनुभएको छ। विप्लव स्वयं रोल्पाबाट उम्मेद्वार बन्ने चर्चा भए पनि अन्ततः पार्टी निर्णयअनुसार पछि हट्नु भएको थियो। त्यसपछि पार्टीले शहीद परिवारका चूडामणि ओली आदर्शलाई उम्मेद्वार बनाएको छ। चुनावी प्रचारका क्रममा रोल्पा पुग्नुभएका उहाँले यसपटक मत परिवर्तन गर्न आह्वान गर्नुभएको छ। 2 दशकदेखि सम्पन्न हुन नसकेको शहीद मार्ग तत्काल पूरा गर्ने, जलजलालाई पर्यटन गन्तव्यका रूपमा विकास गर्नुपर्ने र जिल्लाको अर्थतन्त्र सुधारका लागि पहल आवश्यक रहेको उहाँले बताउनु भएको छ। साथै रोल्पामा 2वटा जलविद्युत आयोजना निर्माण गर्न सकिने तर्क पनि उहाँको छ। निर्वाचन आयोगले बैंक खाता खोल्ने कामका लागि ढिलाइ नगर्न प्रतिनिधि सभाका उम्मेद्वारलाई ताकेता गरेको छ। शुक्रबार आयोगले नियमित पत्रकार सम्मेलनमा निर्वाचनको प्रचार प्रसार सम्बन्धी सबै खर्च सोही खाताबाट हुनुपर्ने भएकाले बाँकी रहेका उम्मेद्वारलाई तत्काल खाता खोल्न सचेत गराएको हो। सार्वजनिक बिदाका कारण पनि सो खाता खोल्ने काममा उम्मेद्वारहरूलाई असहज हुन सक्ने देखिएको र अब यसलाई ढिलो नगर्न पनि सचेत गराइएको आयोगकी सहायक प्रवक्ता सीता पुन श्रेष्ठले बताउनुभयो। उहाँले उम्मेद्वारहरूलाई खाता खोल्ने काममा बैंकहरूलाई सहजीकरण गर्न पनि आयोगले भनिसकेको बताउनुभयो। निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहितामा निर्वाचनमा हुने खर्च पारदर्शी बनाउनका लागि उम्मेद्वारहरूले बैंक खाता खोली सोही खाताबाट खर्च गर्नुपर्ने व्यवस्था गरेको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र कोशी प्रदेशमा प्रतिनिधि सभा निर्वाचनको मतपत्र ढुवानीको काम सम्पन्न भएको छ। शुक्रबार निर्वाचन आयोगले नियमित पत्रकार सम्मेलन मार्फत सो जानकारी गराएको हो। बाँकी रहेका 4वटा प्रदेशहरूमा पनि 2 दिनभित्र सकिने गरी मतपत्र ढुवानीको काम भइरहेको आयोगकी सहायक प्रवक्ता सीता पुन श्रेष्ठले बताउनुभयो। निर्वाचन आयोगले सबै जिल्लाहरूमा निर्वाचन सामग्री सहित मतपत्र ढुवानीको कामलाई तीव्रता दिएको हो। तोकिएको समय तालिकाभित्र सबै कामहरू सम्पन्न गर्ने गरी मतपत्र ढुवानीको काम पनि भइरहेको आयोगले जनाएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ 2,03,23,000 समानुपातिकतर्फ 2,08,30,000 मतपत्र छपाई गरेको छ। नेकपा एमालेका नेता गोकुल बाँस्कोटाले निर्वाचनको विषयमा अझै पनि अन्यलता सिर्जना गर्ने प्रयास भइरहेको बताउनु भएको छ। 21 फागुनको निर्वाचन आउन केही दिन मात्र बाँकी रहँदा पनि वातावरण अन्यल पार्ने प्रयास भइरहेको नेता बाँस्कोटाले बताउनु भएको हो। चुनाव त खै के खै के हुन्छ कि के हो, बाहिर प्रचार जोडतोड छ, भित्र सट्याक सुटुक बढ्दो छ, बाँस्कोटाले सामाजिक सञ्जालमा लेख्नु भएको छ। बिहिबार पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकमा विद्यमान राष्ट्रिय समस्याको समाधान नगरी निर्वाचनमा जानु उपयुक्त नहुने धारणा सार्वजनिक गर्नुभएको थियो। 76औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा भिडियो सन्देश जारी गर्दै पूर्व राजा शाहले प्रजातान्त्रिक व्यवस्थामा प्रतिनिधि छनौटका लागि आवधिक निर्वाचन स्वाभाविक प्रक्रिया भए पनि अहिलेको अवस्था सामान्य नभएको बताउनु भएको थियो। पूर्व राजा ज्ञानेन्द्रको यस्तो अभिव्यक्तिप्रति लक्षित गर्दै एमाले नेता बाँस्कोटा लेख्नुहुन्छ, कसैका घोषणा पत्र त कसैका बहिष्कार पत्रका छनक दिने वक्तव्य, जाली कुरा नगरी भन, डुङ्गा तार्ने आफै हौ वा अरू, थप पानी नधमिल्याऊ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले संघीयता विरोधी पार्टीहरूले प्रदेश खारेज गरेर फेरि मधेसी जनतालाई गुलाम बनाउन खोजिरहेको बताउनु भएको छ। सप्तरी 3मा प्रतिनिधि सभा उम्मेद्वार रहनुभएका यादवले शुक्रबार डाक्नेश्वरी नगरपालिका 8मा आयोजित जनसभालाई सम्बोधन गर्दै संघीयता विरोधीसँग सचेत रहन आग्रह गर्नुभएको छ। संघीयता मधेस जनविद्रोहबाट स्थापित भएको हो। संघीयता विरोधी पार्टीहरूले प्रदेश खारेज गरेर फेरि मधेसी जनतालाई गुलाम बनाउन चाहेका छन्। यादवले भन्नुभयो, मधेसी, महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम लगायत पछाडि पारिएका समुदायको अधिकार खोसेर गुलाम बनाउन चाहेका छन्। काङ्ग्रेस कम्युनिस्टको इच्छा विपरीत देशमा संघीयता आएको यादवले दावी गर्नुभयो। उहाँले भन्नुभयो, काङ्ग्रेस कम्युनिस्टले संघीयता चाहेकै थिएनन्। आफूलाई नयाँ शक्ति भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी जो संघीयता र प्रदेश खारेजको पक्षमा छ, अहिले विभिन्न आवरणमा मधेसी जनताको मत तान्नका लागि भ्रममा पारिरहेका छन्। गत निर्वाचनमा प्रदेशसभा उम्मेदवारी समेत नदिएको रासोपाको भुलभुलैयामा नपर्न यादवले मधेसी जनतासँग आग्रह गर्नुभयो। हरेक राजनीतिक परिवर्तनमा मधेस र सप्तरीले निर्णायक भूमिका निर्वाह गरेको उल्लेख गर्दै अध्यक्ष यादवले सरकारको विभेदकारी नीतिका कारण अपेक्षाकृत विकास हुन नसकेको टिप्पणी गर्नुभयो।
अर्थमन्त्री रामेश्वर खनालले थुप्रै चुनौती र संशयका बीच तोकिएको समयमा निर्वाचन हुने वातावरण निर्माण भएको बताउनु भएको छ। पर्यटन बोर्ड र परिसूचक मिडियाले शुक्रबार ललितपुरमा आयोजना गरेको नेपाल पर्यटन गोष्ठीमा अर्थमन्त्री खनालले जेनजी आन्दोलनपछि बनेको सरकारलाई निर्वाचन सम्पन्न गराउनेदेखि अन्य धेरै चुनौती रहे पनि संयमतापूर्वक सबैको विचारलाई सुन्दै सरकारले तोकिएको समयमा निर्वाचन हुने वातावरण निर्माण गरेको बताउनु भएको हो। सरकारले सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्नुपर्दा अन्य विभिन्न क्षेत्रमा पर्याप्त ध्यान दिन नसकेको उहाँले बताउनुभयो। उहाँले पर्यटन क्षेत्रलाई उद्योगले पाएको सरकारको सुविधा दिइने विषय बजेटमा उल्लेख गरे पनि अहिलेसम्म सम्पन्न गर्न नसकिएको उल्लेख गर्नुभयो। वर्तमान सरकारलाई सुम्पिएको जिम्मामा भ्रष्टाचार न्यूनीकरण गर्ने र सुशासन कायम गर्ने रहेको भन्दै उहाँले यसबीचमा कतिपय सुधारका कामहरू भएको धारणा राख्नुभयो। उहाँले वर्तमान सरकारले सुरु गरेका सुधारका कामहरूलाई अब बन्ने सरकारले अपनत्व लिन सक्ने गरी कार्यविधि र नियममा परिवर्तन गरिएको जानकारी दिनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले शिक्षा केवल औपचारिक प्रमाणपत्रमा सीमित हुन नहुने बताउनु भएको छ। शुक्रबार पोखरा विश्वविद्यालयको 21औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले यस्तो बताउनु भएको हो। शिक्षा समकालीन समाजको आवश्यकता अनुसार सिप, रोजगारी, उद्यमशीलता, नवप्रवर्तन तथा नैतिकवान जनशक्ति उत्पादनतर्फ उन्मुख हुनुपर्छ प्रधानमन्त्री कार्कीले भन्नुभयो। नवीन प्रविधि विकास अनुसन्धानमा आधारित प्राज्ञिक क्रियाकलापमा बढावा दिनु आवश्यक रहेको भन्दै उहाँले विश्वविद्यालयका कार्यकर्तालाई अर्थतन्त्र सुदृढीकरणसँग प्रत्यक्ष जोड्न सक्नुपर्नेमा जोड दिनुभयो। शिक्षालाई आर्थिक समृद्धि र मानव कल्याणसँग जोड्न नसकिए ज्ञान वा पाठ्यक्रम सन्दर्भहीन हुन्छ। प्रधानमन्त्री कार्कीले भन्नुभयो, विश्वविद्यालयको अध्ययन पूरा गर्न साथ ठूलो संख्यामा युवा विदेशतर्फ आकर्षित हुनु हाम्रो साझा चिन्ताको विषय हो। त्यसैले नवीन प्रविधि र तीव्र गतिमा बदलिँदो विश्व परिवेशमा आफूलाई कसरी अनुकूल बनाउने, कसरी प्रतिस्पर्धी र सक्षम बनाउनेतर्फ विद्यार्थी र विश्वविद्यालय दुवै केन्द्रित हुन आवश्यक रहेको उहाँले बताउनुभयो। यस्तै उहाँले युवाका सवालमा राज्य कहाँ चुक्यो भन्ने प्रश्नको गम्भीर आत्ममूल्याङ्कन आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार पोखरा विश्वविद्यालयको 21औं दीक्षान्त समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले यस्तो बताउनु भएको हो। आजको युगमा युवा नै राजनेता, प्रशासक, नीति निर्माता र समाज रूपान्तरणका अभियन्ता हुन्, प्रधानमन्त्री कार्कीले भन्नुभयो। त्यसको जग आजैबाट मजबुत बनाउनुपर्छ। भदौ 23 र 24 गते जेनजी युवाले उठाएका आवाजहरू पनि धेरै गहन र आधारभूत सवालसँग जोडिएको उहाँले बताउनुभयो। यस्ता विषयमा हामी कहाँ र किन चुक्यौँ, आत्ममूल्याङ्कन आवश्यक छ उहाँले भन्नुभयो। भविष्यप्रति सकारात्मक सोच, काँधमा जिम्मेवारी बोध र हृदयमा निष्ठा तथा इमान्दारिता लिएर अघि बढ्न सके अपेक्षित परिवर्तन सम्भव रहेको पनि प्रधानमन्त्री कार्कीले बताउनुभयो। लोकतन्त्र सुदृढीकरण, सुशासन प्रवर्धन तथा भ्रष्टाचार मुक्त राष्ट्र निर्माणका लागि निकट भविष्यमा हुन गइरहेको निर्वाचन अत्यन्त महत्त्वपूर्ण अवसर भएकाले त्यसमा सक्रिय र जिम्मेवार सहभागिताका लागि उहाँले युवासँग आग्रह गर्नुभयो। 21 फागुनको निर्वाचनमा 41वटा संस्थाले पर्यवेक्षण गर्दैछन्। निर्वाचन आयोगका उपसचिव एवं सहायक प्रवक्ता सीता पुनका अनुसार राष्ट्रिय तर्फका 37वटा र अन्तर्राष्ट्रियतर्फ 4वटा गरी 41 संस्थालाई पर्यवेक्षण अनुमति प्रदान गरिएको छ। आयोगले अनुमति प्राप्त संस्थाका करिब 4300 जना पर्यवेक्षकका लागि परिचय पत्र जारी गरिसकेको सहायक प्रवक्ता पुनले जानकारी दिनुभयो। उहाँका अनुसार निर्वाचनको स्वच्छता प्रवर्धन, पारदर्शिता अभिवृद्धि तथा लोकतान्त्रिक वैधता सुनिश्चित गर्न आयोगले निर्वाचन पर्यवेक्षणलाई महत्त्वका साथ अघि बढाइरहेको छ। अनुमति पाएका संस्थाका तर्फबाट पर्यवेक्षकको नाम प्रविष्ट गर्ने कार्य सम्पन्न भएपछि आयोगले संस्थाका प्रतिनिधिहरूलाई अभिमुखीकरण कार्यक्रम राखेको थियो। त्यसपछि अनुमति प्राप्त संस्थाका 4003 जना पर्यवेक्षकका लागि परिचय पत्र जारी गरिएको हो। निर्वाचन आचार संहिता उल्लङ्घनमा 75 जनालाई स्पष्टीकरण सोधिएको छ। त्यसमध्ये 52 जनाले जवाफ दिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका उपसचिव एवं सहायक प्रवक्ता सीता पुनका अनुसार शुक्रबारसम्म केन्द्रीय आचार संहिता अनुगमन समितिमा प्राप्त उजुरीमध्ये 75वटाका सम्बन्धमा सम्बन्धित राजनीतिक दल तथा उम्मेद्वारहरूलाई स्पष्टीकरण सोधिएको हो। 21 फागुनमा तोकिएको निर्वाचनका लागि आयोगले तोकेको आचार संहिता विपरीत काम गरेपछि आयोगले स्पष्टीकरण सोध्ने गरेको छ। 52 जनाले जवाफ दिए पनि बाँकीको जवाफ आउन बाँकी रहेको आयोगले जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण गर्नुभएको छ। शुक्रबार शहरी विकास मन्त्री प्राध्यापक डाक्टर इङनाम सहितको टोलीसहित राष्ट्रिय सभाका अध्यक्ष दाहालले निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण गर्नुभएको हो। सो क्रममा अध्यक्ष दाहालले अझै पनि सोचे जस्तो गरी संसद भवनको निर्माणले गति लिन नसकेको बताउनुभयो। संसद चलाउने दिन नजिकिँदै जाँदा नयाँ संसद भवन निर्माणलाई तीव्रता दिनुपर्ने र छिटो सम्पन्न गर्न आफूले पनि पटक पटक निर्देशन दिएको उहाँले बताउनुभयो। अध्यक्ष दाहालले निर्वाचनपछि प्रतिनिधि सभा बैठक चल्ने दिनसम्म नयाँ संसद भवनको निर्माण पूरा भई हस्तान्तरण हुने विश्वास व्यक्त गर्नुभयो। सबै संरचना पूर्ण रूपमा बन्न नसके पनि प्रतिनिधि सभा चलाउन सक्ने गरी भए पनि केही संरचना निर्माण गर्नुको विकल्प नरहेको उहाँको भनाइ छ। त्यस्तै शहरी विकास मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामले चैत्र 1 गते हस्तान्तरण गर्ने गरी नयाँ संसद भवनको निर्माण कार्य सक्न आफूले निर्देशन दिएको बताउनुभयो। अहिलेको काम हेर्दा चैत्र 1 गते सबै संरचना बन्न नसक्ने अवस्था देखिएको भन्दै उहाँले प्रतिनिधि सभाका लागि मात्रै आवश्यक पूर्वाधार तयार हुने अवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले कुनै पनि बहानामा संसद भवनको निर्माणमा हुने ढिलाइ स्वीकार्य नहुने स्पष्ट रूपमा निर्माण कम्पनीलाई भनेको बताउनुभयो। निर्माण कम्पनीले चैत्रको पहिलो सातासम्म निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएकाले आफू विश्वस्त रहेको उहाँको भनाइ छ। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी नयाँ संसद भवन निर्माणका लागि 2076 असोज 16 गते निर्माण कम्पनीसँग सम्झौता भएको थियो। तोकिएको समयमा काम नसकिएपछि पछिल्लो पटक पाँचौं पटकका लागि 2082 पुस 16 गतेसम्म म्याद थप गरिएको थियो। तर सो समयमा समेत निर्माण सम्पन्न नभए पनि निर्माण कम्पनीले चैत्रको पहिलो साता निर्माण सम्पन्न गरी हस्तान्तरण गर्ने जनाएको छ। मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले समाजमा विद्यमान विभेद र बहिष्करण अन्त्य गर्नुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार राष्ट्रिय समावेशी आयोग दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष मगरले यस्तो बताउनु भएको हो। उहाँले समावेशिताको सवाल अझै पनि समाजमा संरचनागत विभेद कायमै रहेको बताउनुभयो। समावेशी लोकतन्त्र सुदृढ बनाउन सबै नागरिकले आफ्नो अधिकार सुनिश्चित गर्न सक्नुपर्ने भन्दै अध्यक्ष मगरले यसको लागि समावेशी आयोगले भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले समावेशिताको विषयमा सार्वजनिक बहस आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। उहाँले संविधान जारी भएपछिको निर्वाचनको तथ्याङ्क प्रस्तुत गर्दै विगतको तुलनामा समावेशिता मजबुत हुँदै गएको बताउनुभयो। यद्यपि पूर्ण समावेशी राज्य संरचना बनि नसकेको उहाँको भनाइ छ। राष्ट्रिय समावेशी आयोगका कार्यवाहक अध्यक्ष हरिदत्त जोशीले सामाजिक न्यायको सिद्धान्तका आधारमा सबै वर्ग र समुदायलाई राज्य संरचनामा सहभागी गराउन अझै मेहनत गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय समावेशी आयोग दिवसको अवसरमा शुक्रबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सामाजिक न्याय र समावेशितालाई अधिकार सुनिश्चितताको आधारका रूपमा स्थापित गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष जोशीले सामाजिक न्यायका सवालमा अझै पनि असमानता, विभेद र असमावेशिताका समस्या विद्यमान रहेको उल्लेख गर्नुभयो। उहाँले पछाडि परेको क्षेत्र, वर्ग र लिङ्गका व्यक्तिहरूको हक, हित र अधिकार सुनिश्चित गर्नका लागि विभिन्न संवैधानिक आयोगहरू गठन गरिएको भए पनि आयोगहरूले प्रभावकारी भूमिका खेल्न नसकेको स्वीकार गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय स्तरमै इम्पावरिङ इन्क्लुजनका विषयमा बहस भइरहेको उल्लेख गर्दै सामाजिक न्यायमा सबै पक्षको पहुँच सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन शुक्रबार आदेश दिएको छ। बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले अदालतमा उपस्थित गराउन आदेश दिएको हो। साथै प्रसाईलाई पक्राउ गर्नुको कारण पेश गर्न आदेश जारी भएको छ। दुर्गा प्रसाईको हकमा उमा प्रसाईले बन्दी प्रत्यक्षीकरण रिट दिनुभएको थियो। पक्राउ पर्नु अघि प्रसाईले आफूलाई प्रहरीले धरपकड गरेको र गिरफ्तार गर्न खोजेको भन्दै प्रहरी परिसर काठमाडौँलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दिनुभएको थियो। प्रसाईले दिनुभएको रिट सर्वोच्च अदालतका न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि सोमबार उहाँ पक्राउ पर्नु भएको थियो। यसअघि माघ 23मा पनि पक्राउ पर्नुभएका प्रसाई हाजिरी जमानीमा छुट्नु भएको थियो। त्यसबेला निर्वाचनबारे उहाँले बोलेका कुरालाई प्रहरीको साइबर ब्युरोले अनुसन्धानको आधार बनाएर बयान लिएर छाडेको थियो। प्रसाईले फागुन 21मा हुन लागेको निर्वाचन बिथोल्ने अभियान सुरु गर्न लागेको आशंका प्रहरीले गर्दै उहाँलाई पटक पटक पक्राउ गर्दै आएको छ। माघ 5मा पनि पोखराबाट पक्राउ पर्नुभएका प्रसाईसँग प्रहरीले बयान लिएर छाडेको थियो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्धको रिटलाई फागुन 21 गतेको निर्वाचनको भोलिपल्ट अर्थात् फागुन 22 गते साधारण तारिख दिएको छ। रिटकर्ता मध्येका अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले चुनावको भोलिपल्ट अर्थात् यही फागुन 22 गतेलाई साधारण तारिख पाएको जानकारी दिनुभयो। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा कार्तिक 12 गते संवैधानिक इजलासले 16वटा रिट निवेदनमाथि सुनवाई गर्दै बाटोको म्याद बाहेक 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। त्यसपछि नेकपा एमालेका सांसद र नेपाली काङ्ग्रेसले फरक फरक रिट दायर गरेका थिए। उनीहरूले दायर गरेको रिटमा लिखित जवाफ मागेको थियो। सबै रिटमा विपक्षी बनाइएकाहरूबाट लिखित जवाफ पेश भए पनि सर्वोच्च अदालतले साधारण तारिख मात्रै दिएको छ। यो बीचको अवधिमा प्रारम्भिक सुनवाई मात्र भएको छ। थप सुनवाई कहिले हुन्छ अझै टुङ्गो लागेको छैन। प्रतिनिधि सभा विघटन र वर्तमान प्रधानमन्त्री सुशीला कार्की पनि असंवैधानिक रूपमा पदमा नियुक्त भएको भन्दै राष्ट्रपतिबाट गरिएको निर्णय बदर गर्न रिटमा माग दाबी लिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले नेपालको पर्यटन क्षेत्रमा जलवायु परिवर्तनले पारेको असरबारे चिन्ता व्यक्त गर्नुभएको छ। उहाँका अनुसार जलवायु जन्य विपदका कारण पर्यटन क्षेत्र प्रभावित हुँदा त्यसको सबैभन्दा ठूलो मार महिलाहरूमाथि परिरहेको हो। नेपालको पर्यटन क्षेत्र प्राकृतिक भूदृश्य, जैविक विविधता र सांस्कृतिक सम्पदासँग गहिरो रूपमा जोडिएको उल्लेख गर्दै मन्त्री श्रेष्ठले हिमताल विस्फोट, अनियमित हिमपात, पहिरो र पानीको अभाव जस्ता घटनाले पर्यटनलाई अवरुद्ध गरिरहेको बताउनुभयो। पर्यटनमा आधारित समुदायका महिलाहरू प्राय अनौपचारिक र मौसमी आम्दानीमा निर्भर हुने बताउनुभयो। होमस्टे सञ्चालन, स्थानीय उत्पादन बिक्री, होटलमा काम र सांस्कृतिक सेवा मार्फत उनीहरूले जीविकोपार्जन गरिरहेका छन्। जलवायु परिवर्तनका कारण पर्यटन अवरुद्ध हुँदा यी अवसरहरू गुम्ने गरेको मन्त्री श्रेष्ठको भनाइ छ। मन्त्री श्रेष्ठले जलवायु वित्त पोषणमा रहेका संरचनात्मक समस्याहरू औँल्याउँदै अधिकांश रेजिलेन्ट फन्ड पूर्वाधार विकासमा मात्र केन्द्रित रहेको बताउनुभयो। उहाँले यसलाई जेन्डर ब्लाइन्ड क्लाइमेट फाइनेन्सिङको संज्ञा दिनुभयो। ग्रामीण पर्यटन अर्थतन्त्र अझै पनि अनौपचारिक रहेकाले धेरै महिलाहरू सामाजिक सुरक्षा बिना नै जोखिमपूर्ण अवस्थामा काम गरिरहेको बताउनुभयो। जलवायु परिवर्तनले बसाइसनाई बढाएको र धेरैजसो पुरुषहरू रोजगारीका लागि बाहिरिँदा महिलाहरूमाथि घर, खेतीपाती र सामुदायिक विपद व्यवस्थापनको त्रिगुणीय बोझ थपिएको मन्त्री श्रेष्ठले उल्लेख गर्नुभयो। यस्तो अवस्थामा पर्यटन क्षेत्र उनीहरूका लागि जीवन रेखा बन्ने गरेको छ। जलवायु सहनशील पर्यटनका लागि वित्त पोषण भनेको केवल सडक र भवन निर्माण मात्र नभई यो मानिसमा, विशेष गरी महिलामा गरिने लगानी हुनुपर्नेमा मन्त्री श्रेष्ठले जोड दिनुभयो। उहाँले महिलाद्वारा सञ्चालित उद्यममा सहज पहुँचयोग्य जलवायु कोष, सहकारी सुदृढीकरण र नवीकरणीय ऊर्जा जस्ता लैङ्गिक संवेदनशील पूर्वाधारमा लगानी आवश्यक रहेको बताउनुभयो। पर्यटनबाट प्राप्त आम्दानीलाई सामुदायिक सहनशीलतासँग जोड्दै संरक्षणमा योगदान पुर्याउने महिलाहरूलाई प्रत्यक्ष लाभ सुनिश्चित गर्नु आजको आवश्यकता रहेको उहाँको भनाइ छ। ऐतिहासिक धरहराको सञ्चालन र व्यवस्थापनको जिम्मेवारी काठमाडौँ महानगरपालिकाले लिने भएको छ। शुक्रबार संघीय सरकार र महानगरपालिका बीच भएको छलफलले धरहराको हस्तान्तरण तथा सञ्चालन र व्यवस्थापन प्रक्रियाको अध्ययन गर्न तत्काल अध्ययन समिति गठन गर्ने निर्णय गरेको छ। महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले धरहराको सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी महानगरलाई दिनको लागि आवश्यक अध्ययन गर्न समिति गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले धरहराको पार्किङ र सञ्चालनको ठेक्का लिएको निजी कम्पनीलाई कुनै पनि असर नपर्ने गरी अध्ययन गरेर निष्कर्ष निकाल्ने र सोही अनुसार अघि बढ्ने निर्णय भएको बताउनुभयो। धरहराको बेसमेन्ट पार्किङको व्यवस्थापन समेत काठमाडौँ महानगरपालिकालाई दिने निर्णय छलफलले गरेको छ। महानगरपालिकाले न्यू रोड क्षेत्रलाई नो पार्किङ जोन घोषणा गरी कार्यान्वयन गरिरहेको अवस्थामा धरहरामा निशुल्क पार्किङको सुविधा गर्ने कार्यवाहक प्रमुख डंगोलको भनाइ छ। उहाँले धरहराको व्यवस्थापन र हस्तान्तरण काठमाडौँ महानगरपालिकालाई दिए महानगरको आन्तरिक राजस्व बढ्ने विश्वास पनि व्यक्त गर्नुभयो। मुगलिन काठमाडौँ सडक अन्तर्गत फिसलिङ नजिकै माइक्रोबस दुर्घटनामा परेको छ। पोखराबाट काठमाडौँ जाँदै गरेको बा 2 ख 3718 नम्बरको माइक्रोबस गति अनियन्त्रित भएर शुक्रबार चितवनको इच्छा कामना 3 मा पल्टिँदा 15 जना घाइते भएका छन्। जिल्ला ट्राफिक कार्यालय चितवनका प्रहरी निरीक्षक अनिल थापाका अनुसार घाइतेहरूको उद्धार गरी उपचारका लागि भरतपुरतर्फ लगिएको छ। रौतहटको सदरमुकाम गौरमा यात्रुवाहक बस दुर्घटना भएको छ। शुक्रबार बिहान करिब 11:30 बजे गौर चपुर सडक खण्डमा दाल मिल नजिक बस अनियन्त्रित भई सडक छेउको विद्युतको पोलमा ठोकिँदा दुर्घटनाग्रस्त भएको हो। दुर्घटनाको समयमा बसमा करिब 40 जना यात्रु सवार थिए, जसमध्ये 9 जना घाइते भएका छन्। प्रहरीका अनुसार घाइतेमध्ये अधिकांशको अवस्था सामान्यदेखि मध्यम रहेको छ। उनीहरूलाई उपचारका लागि प्रादेशिक अस्पताल गौर पठाइएको छ भने केही घाइतेलाई थप उपचारका लागि आँखा अस्पताल पुरेनवा र वीरगञ्जतर्फ रेफर गरिएको छ। दुर्घटनापछि जिल्ला प्रहरी कार्यालय रौतहटबाट प्रहरी टोली घटनास्थलमा खटिएको थियो। बस चालक चन्द्रपुर नगरपालिका 8 निवासी 24 वर्षीय रिजवान खानलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घाइतेहरूको अवस्था अहिले खतरामुक्त रहेको बताइएको छ। दुर्घटनाग्रस्त बस घटनास्थलमै रहेको छ र जिल्ला प्रहरी कार्यालयमा ल्याउने तयारी भइरहेको छ। घटनाको कारणले सडक अवरुद्ध भने नभएको प्रहरीले जानकारी दिएको छ। अन्य यात्रुहरू भने आफ्नो गन्तव्यतर्फ प्रस्थान गरिसकेका छन्। प्रहरीले दुर्घटनाको थप अनुसन्धान सुरु गरेको छ। सप्तरीमा अपहरणमा परेकी एक बालिकाको सकुशल उद्धार गर्दै प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। अपहरणमा परेकी खड्ग नगरपालिका 8 बिसनपुर निवासी 7 वर्षीय नेहा खातुनको सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। अपहरणपछि फिरौती माग्ने सोही नगरपालिका वडा नम्बर 9 लालपट्टी टोलका 30 वर्षीय इम्तियाज अहमद पक्राउ परेका हुन्। बिहिबार साँझ रूपनी गाउँपालिका वडा नम्बर 1 स्थित खाँडोबाट इम्तियाज अहमदलाई नियन्त्रणमा लिई नेहालाई सकुशल उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी उपरीक्षक गौतम कुमार केसीले जानकारी दिनुभयो। मंगलबार साँझ घरबाट हराएकी नेहाको खोजीका लागि उनको परिवारजनले प्रहरीलाई खबर गरेका थिए। प्रहरी उपरीक्षक केसीका अनुसार अपहरण गर्ने इम्तियाजले बिहिबार बालिकाको बुवा इमरान खानलाई फोन गरी फिरौती लिएर रूपनी गाउँपालिका 1 स्थित खाँडो खोला बोलाएका थिए। नियन्त्रणमा लिएको इम्तियाज अहमदलाई इलाका प्रहरी कार्यालय कल्याणपुरमा राखेर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। सल्यानमा बस्तीमा बाघ पस्न थालेपछि सन्तासको वातावरण बनेको छ। कालीमाटी गाउँपालिकाका स्वामीवास, हाउखोला, बाटुले, र्याङ लगायतका बस्ती बाघका कारण त्रसित छन्। पुस महिनामा बाँके राष्ट्रिय निकुञ्जको बाघ बस्ती पसेर कालीमाटी गाउँपालिकाका हात्ती ढुङ्गा र पर्सेनी दुईजनाको ज्यान लिएपछि स्थानीयवासीहरू त्रसित छन्। यस्तै छिमेकी जिल्ला सुर्खेतमा पनि बाघले एकजनाको ज्यान लिएको थियो। पछिल्ला दिनमा पनि बाघ बस्ती नजिकै देखिने कराउने गाईगोरु तथा बाख्रा मारेर खाने गरेको स्थानीयवासीहरूले बताएका छन्। स्वामीवास, हाउखोला, बाटुले र र्याङ गाउँका बालबालिका अध्ययन गर्न जंगलकै बाटो हुँदा झन्डै 1.5 घण्टा पैदल यात्रा गरेर नेपाल राष्ट्रिय माध्यमिक विद्यालय घुइयाबारी जाने गर्छन्। बाघकै त्रासका कारण बालबालिकाहरू एक महिनादेखि नियमित विद्यालय समेत जान नसकेको स्थानीयवासीहरूले जनाएका छन्। बाघकै त्रासले बालबालिकाको कक्षा प्रभावित भएपछि पछिल्लो समय नेपाली सेनाले बिहान बेलुकी पहरा दिन थालेको छ। विद्यार्थीहरू सेनाको साथमा नियमित विद्यालय जान थालेका छन्। उता अभिभावकहरू पनि समूह बनाएर मात्रै घर बाहिर निस्किरहेको स्थानीय रातो बस्नेतले बताए। नेपाली सेनाले विद्यार्थी त विद्यालय पुर्याइरहेको छ, अन्य गाउँवासी डरले एक्लै हिँड्न सक्ने अवस्था छैन, उहाँले भन्नुभयो। वन कार्यालयले बाघ नियन्त्रणमा लिन पहल गरे पनि स्थिति सामान्य हुन सकेको छैन। बाघ बस्ती वरिपरि घुमिरहेकाले त्रास।
कुनै कमी नआएको कालीमाटी गाउँपालिका 7 का वडाध्यक्ष मित्रलाल रिजालले बताउनुभयो। उहाँका अनुसार कर्णाली प्रदेश सरकारसँग विद्यार्थीको सुरक्षित आवजावतका लागि विद्यालय बसको माग गरिएको छ। उहाँले भन्नुभयो, तत्कालका लागि विद्यालय बस मागेका छौँ। दीर्घकालीन समाधानका लागि मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन र बस्ती सुरक्षाका योजनामा पनि काम अघि बढाइँदैछ। 2064मा बाँके राष्ट्रिय निकुञ्ज स्थापना भएपछि उक्त क्षेत्रमा बाघ लगायत जङ्गली जनावरको संख्या बढेको छ, जसले मानव वन्यजन्तु द्वन्द्व तीव्र बनेको छ। संरक्षण क्षेत्र वरपरका बस्तीमा सुरक्षा चुनौती गम्भीर बन्दै गएको छ। अमेरिका पठाउने भन्दै ठगी गरेको आरोपमा एक युवती पक्राउ परेकी छन्। पक्राउ पर्नेमा झापाको अर्जुनधारा नगरपालिका 11 घर भई ललितपुर महालक्ष्मी नगरपालिका 4 बस्ने 38 वर्षीय चन्द्रकला सापकोटा दाहाल छिन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनले वैदेशिक रोजगारीमा अमेरिका पठाउने भन्दै 6,30,000 रुपियाँ ठगी गरेको आरोप छ। पक्राउ परेकी उनलाई थप अनुसन्धानका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 11 किलो गाँजासहित 3 भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा 43 वर्षीय समिना अख्तर बेग मिर्जा, 24 वर्षीय मोद जुनैद र 44 वर्षीय अफसन अमिर हुसेन शेख छन्। विमानस्थलको आवागमन टनेल गेटबाट उनीहरूलाई शुक्रबार बिहान पक्राउ गरिएको हो। विमानस्थल सुरक्षा कार्यालय र लागु औषध नियन्त्रण ब्युरोको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। अब अन्तर्राष्ट्रिय खबर। दक्षिणी फिलिपिन्सको डाबाओ डे ओरो र डाबाओ ओरिएन्टल प्रान्तमा भारी वर्षाका कारण आएको पहिरोमा परी कम्तीमा 7 जनाको मृत्यु भएको अधिकारीहरूले शुक्रबार बताएका छन्। फिलिपिन्स रेड क्रसले दाबाओ डे ओरो प्रान्तको मोन्कायो सहरस्थित प्रभावित क्षेत्रबाट 3 जनाको शव बरामद गरेको बताएको छ। स्थानीय बासिन्दाहरूको सुरक्षा सुनिश्चित गर्न अधिकारीहरूले प्रभावित क्षेत्रको मूल्याङ्कन अवलोकन जारी राखेको फिलिपिन्स रेड क्रसका अध्यक्ष र प्रमुख कार्यकारी अधिकारी रिचर्ड गोर्डनले सामाजिक सञ्जाल मार्फत जनाएका छन्। शुक्रबार डाबाओ ओरिएन्टलको माटी सहरमा आएको पहिरोले एउटै परिवारका 4 जनाको मृत्यु भएको सहरको फायर स्टेसनले सामाजिक सञ्जाल मार्फत जनाएको छ। निरन्तर अनुगमन र द्रुत प्रतिक्रिया सञ्चालनका साथ प्रभावित प्रान्तहरूमा रेडक्रस शाखाहरू उच्च सतर्कतामा रहेको गोर्डनले बताए। सुरिगाओ डेल सुर प्रान्तको बिस्लिक सहरका समुदायहरूमा पानी पसेकाले स्वयंसेवकहरूले प्रभावित परिवारहरूलाई सुरक्षित क्षेत्रमा सार्न सहयोग गरेको जनाइएको छ। अधिकारीहरूले क्षतिको आकलन र प्रभावितहरूको सुरक्षा सुनिश्चितको प्रयास जारी राखेका कारण स्थानीय विपद जोखिम न्यूनीकरण र व्यवस्थापन कार्यालयहरूसँग अनुगमन र समन्वय जारी रहेको रेडक्रसले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमास समूहलाई हतियार त्याग्न असफल भएमा कडा रूपमा सामना गरिने चेतावनी दिनुभएको छ। हमासले हतियार त्याग्ने प्रतिबद्धता गरेको बताउनुभयो। ट्रम्पले वासिङटन डिसीमा बोर्ड अफ पिसको उद्घाटन बैठकलाई सम्बोधन गर्दै यदि उनीहरूले गरेनन् भने कडा रूपमा सामना गर्नुपर्ने बताउनुभयो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बिहिबार भन्नुभएको छ कि व्हाइट हाउसले हमासले हतियार त्याग्नुपर्ने र गाजालाई पूर्ण रूपमा निशस्त्रीकरण गर्नुपर्नेमा सहमत छ, जसपछि मात्र युद्ध प्रभावित क्षेत्रमा पुनर्निर्माण सुरु हुन सक्ने बताइएको छ। हमासले बोर्ड अफ पिसलाई हस्तक्षेप गर्न आह्वान गरेको थियो। गाजापट्टीमा इजरायलको निरन्तर उल्लङ्घन रोक्न माग गरेको थियो। हमासले यो मञ्चको बैठकलाई इजरायलले आफ्नो सैन्य अभियान जारी राख्नका लागि बहाना बनाउन सक्ने चेतावनी दिएको थियो। हमासका प्रवक्ता हाजेम कासिमले टेलिभिजन वक्तव्यमा भन्नुभएको थियो कि विगत 4 महिनाका घटनाक्रमहरूले इजरायलले युद्ध रोकेको छैन, तर केवल तरिका र रूप परिवर्तन गरेको देखाउँछन्। उहाँले हत्या, विस्थापन, नाकाबन्दी र भोकमरी जारी रहेको बताउनुभयो। यो घटना गाजामा युद्धविरामपछि पुनर्निर्माण र हमासको निशस्त्रीकरणको विषयमा अन्तर्राष्ट्रिय प्रयासहरूको बीचमा आएको हो, जहाँ ट्रम्प प्रशासनले बोर्ड अफ पिस मार्फत शान्ति प्रक्रियालाई अगाडि बढाउने प्रयास गरिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरान बीचको आणविक वार्ताको नतिजा अबको 10 दिनभित्रमा तय हुने बताउनु भएको छ। मध्यपूर्वमा उच्च तनाव र अमेरिकी सेनाको बढ्दो जमघटका बीच यो टिप्पणी आएको हो। ट्रम्पले वासिङटन डिसीमा बोर्ड अफ पिसको उद्घाटन बैठकलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। स्थानीय विश्लेषकहरूका अनुसार ट्रम्पले यो अवधिभित्र इरानमाथि सम्भावित अमेरिकी हमला हुन सक्ने संकेत गर्नुभएको छ। वर्षौंदेखि इरानसँग अर्थपूर्ण सम्झौता गर्न सजिलो भएको छैन। अमेरिकाले अर्थपूर्ण सम्झौता गर्नै पर्ने, नत्र नराम्रा कुराहरू हुने उहाँको चेतावनी छ। यो घटनाक्रमले मध्यपूर्वमा तनाव थप बढाएको छ, जसमा अमेरिकाले दोस्रो विमान वाहक समूह पनि क्षेत्रमा पठाइरहेको छ। इरान आणविक कार्यक्रमलाई लिएर अमेरिका र इरान बीच अप्रत्यक्ष वार्ता जारी छ, तर दुवै पक्षबीच ठूलो खाडल रहेको बताइएको छ। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योललाई विद्रोह अर्थात् इन्सरेक्सनको आरोपमा आजीवन कारावासको सजाय सुनाइएको छ। सियोल सेन्ट्रल जिल्ला अदालतले बिहिबार फेब्रुअरी 19, 2026मा यो फैसला सुनाएको हो। यो सजाय दक्षिण कोरियामा डिसेम्बर 3, 2024मा उनले घोषणा गरेको छोटो समयको आपतकालीन मार्शल ल सैन्य शासनसँग सम्बन्धित छ। अदालतले यो कदमलाई संवैधानिक व्यवस्थालाई भङ्ग गर्ने विद्रोहको नेतृत्व गरेको ठहर गरेको छ। प्रहरीले युनलाई मृत्युदण्डको माग गरेको थियो, तर अदालतले आजीवन कारावास लाइफ इम्प्रिजनमेन्टको सजाय तोकेको छ। यो फैसला दक्षिण कोरियाको लोकतान्त्रिक इतिहासमा निर्वाचित राष्ट्रपतिलाई यस्तो कठोर सजाय दिएको पहिलो घटना हो। मार्शल ल घोषणा भएपछि मात्र 6 घण्टाभित्रै संसदले यसलाई रद्द गरेको थियो, जसले देशमा ठूलो राजनीतिक सङ्कट निम्ति आएको थियो। युनलाई यसअघि पनि इम्पिचमेन्ट महाअभियोग मार्फत पदबाट हटाइसकिएको थियो। यो घटनाले दक्षिण कोरियाको लोकतन्त्रको परीक्षा गरेको र जवाफदेहिताको महत्त्वपूर्ण कदम भएको विश्लेषकहरूले बताएका छन्। युनले यो फैसला विरुद्ध अपील गर्ने सम्भावना छ। अब पालो खेलखबरको। शुक्रबारदेखि सुरु भएको जय ट्रफी क्रिकेट प्रतियोगिता अन्तर्गत पहिलो दिन भीम सार्कीको शतकमा त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लब विरुद्ध झिनो अग्रता बनाएको छ। खेलमा टस हारेर पहिले ब्याटिङ गरेको पुलिसले 53.3 ओभरमा 153-8को अवस्थामा इनिङ समाप्तिको घोषणा गरेको थियो। पुलिसका लागि रसिद खानले सर्वाधिक 38 रन बनाए भने कप्तान आरिफ शेख 36 रनमा अभिजित रहँदा ओपनर कुशल भुर्तेलले 30 रन बनाए। दिलसाद अलीले 27 रन बनाए। आर्मीका लागि पवन कार्कीले 4 विकेट लिए। आकाश चन्द, साहब आलम, नरेन साउद र बसिर अहमदले एक एक विकेट लिए। त्यसपछि आर्मीले दोस्रो इनिङमा 9 विकेट गुमाएर 234 रन बनाउँदै 47 रनको अग्रताका साथ इनिङ घोषणा गरेको थियो। आर्मीका भीम सार्कीले 113 बलमा 105 रन बनाएर अभिजित रहे। पवन कार्कीले 37 तथा नरेन साउदले 31 रन बनाए। पुलिसका लागि सागर ढकालले 6 विकेट लिए। ललित राजवंशीले 2 तथा कुशल भुर्तेलले 1 विकेट लिए। जवाफमा 47 रनले पछाडि रहेको अवस्थाबाट दोस्रो इनिङ सुरु गरेको पुलिसले पहिलो दिनको समाप्तिमा 1 विकेट गुमाएर 23 रन बनाएको छ। कुशल भुर्तेल 12 र शङ्कर राणा 7 रनमा खेलिरहेका छन्। सन् 2028मा अस्ट्रेलिया र न्युजिल्यान्डमा हुने आइसिसी टी20 विश्वकप क्रिकेट खेल्ने 12 टोलीको टुङ्गो लागेको छ। भारत र श्रीलङ्कामा जारी टी20 विश्वकपको सुपर 8को टुङ्गो लागेसँगै 2 वर्षपछि हुने अर्को विश्वकप खेल्ने 12 टोलीको निश्चित भएको हो। अस्ट्रेलिया र न्युजिल्यान्डले आयोजक राष्ट्रको रूपमा उक्त विश्वकप खेल्नेछन्। यस्तै जारी विश्वकपमा सुपर 8मा प्रवेश गरेका भारत, पाकिस्तान, श्रीलङ्का, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, जिम्बाब्वे र वेस्ट इन्डिजले पनि आउँदो विश्वकपमा स्थान पक्का गरेका छन्। सुपर 8मा पुगेको न्युजिल्यान्डले भने आयोजककै रूपमा विश्वकप खेल्नेछन्। त्यसबाहेक सुपर 8 बाहिर रहेका मध्ये हाल टी20 आई वरीयतामा माथि रहेका 3 राष्ट्रले पनि आगामी विश्वकप खेल्न पाउनेछन्। अफगानिस्तान र आयरल्यान्ड जारी विश्वकपमा समूह चरणबाटै बाहिरिएका थिए। भारतसँगको विवादका कारण बङ्गलादेश यसपटकको विश्वकपमा सहभागी भएको थिएन। 8 टोली भने क्षेत्रीय छनौट मार्फत विश्वकपमा आउनेछन्। अफ्रिका, युरोप, अमेरिका र एसिया, इस्ट एसिया पेसिफिकको क्षेत्रीय छनौट मार्फत छनौट भई 8 देशले विश्वकप खेल्नेछन्। नेपालले यसपटक एसिया, इस्ट एसिया पेसिफिकको क्षेत्रीय छनौटको शीर्ष स्थानमा रहँदै 2026को विश्वकपमा स्थान बनाएको थियो। क्यानाडा क्रिकेट टिमका अनुभवी ब्याटर तथा पूर्व कप्तान नवनीत धलिवालले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। 37 वर्षीय धलिवालले यसअघि नै यो प्रतियोगिता आफ्नो 12 वर्षीय करियरको अन्तिम हुने घोषणा गरेका थिए। उनले समूह चरणको अन्तिम खेलमा बिहिबार अफगानिस्तानसँग खेलेपछि सन्यास लिए। खेलमा उनी 5 बल खेलेर शून्यमै आउट भए। धलिवालले सन् 2015मा नामिबियामा भएको विश्व क्रिकेट लिग 2 मार्फत क्यानाडाको सिनियर टोलीबाट डेब्यू गरेका थिए। उनले क्यानाडाका लागि 18 एक दिवसीय र 48 टी20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। उनी क्यानाडाका टी20 अन्तर्राष्ट्रियमा सर्वाधिक रन बनाउने खेलाडी समेत हुन्। उनले 29 टी20 अन्तर्राष्ट्रियमा कप्तानी गर्दै टोलीलाई 21 जित दिलाएका थिए। सन् 2024को टी20 विश्वकपमा उनले अमेरिका विरुद्ध 61 रन प्रहार गर्दै क्यानाडाका लागि टी20 विश्वकपमा पहिलो अर्धशतक बनाएका थिए। त्यस्तै जारी संस्करणमा उनले 3 खेलमा 108 रन बनाएका थिए, जसमा दक्षिण अफ्रिका विरुद्ध 64 रन उल्लेखनीय थियो। सन् 2019मा एक दिवसीय मान्यता गुमाएपछि क्यानाडाको पुनर्निर्माणमा धलिवालले महत्त्वपूर्ण भूमिका खेलेका थिए। सन् 2023मा क्यानाडाले पुनः एक दिवसीय मान्यता प्राप्त गर्दा पनि उनले महत्त्वपूर्ण योगदान दिएका थिए। धलिवालले खेल जीवनपछि प्रशिक्षकको भूमिकामा नयाँ पुस्तासँग काम गर्ने इच्छा व्यक्त गरेका छन्। राष्ट्रिय टोलीमा नभए पनि युवा खेलाडीलाई मार्गदर्शन गर्न चाहेको उनको भनाइ छ। नेपालकी दिलिका भ्लोनले चौथो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा स्वर्ण पदक जितेकी छन्। राष्ट्रिय खेलकुद परिषदले सञ्चालन गरेको मिसन 2026को राष्ट्रिय टोलीकी सदस्य समेत रहेकी दिलिकाले महिला 59 केजी तौल समूहमा भारतकी शाही आरुषी नागालाई फाइनलमा पराजित गरी स्वर्ण पदक जितेकी हुन्। यस तौल समूहमा नेपालकी सृष्टि विका र सरस्वती भुजेलले काँस्य पदक जिते। नेपाल तेक्वान्दो सङ्घको आयोजनामा सोमबारदेखि सञ्चालन भइरहेको प्रतियोगिताको जुनियर पुरुषको 48 केजी मुनिको तौल समूहमा नेपालका इमोन राणाले फाइनलमा भारतको अहमद तहनलाई पराजित गर्दै स्वर्ण पदक जितेका हुन्। सो तौल समूहमा नेपालकै रिजन पाण्डे र बबिन सुनारले काँस्य पदक जिते। यसैगरी पुरुष 45 केजी मुनिको तौल समूहमा नेपालका ललित राणा मगरले फाइनलमा नेपालकै सुभाष धामीलाई पराजित गरी स्वर्ण पदक जित्न सफल भए। यस तौल समूहमा भारतका हर्षित आनन्द र नेपालका रहमान सलमानीले काँस्य पदक हासिल गरे। पुरुष 51 केजी मुनि नेपालका समीर कुँवरले फाइनलमा नेपालको विलुक्स मल्ललाई पराजित गर्दै स्वर्ण पदक जिते। भारतका आयुष सिंह र नेपालका अजय घरती छेत्रीले काँस्य पदक हासिल गरे। पुरुष 55 केजी मुनि भारतका अभय कुमार सहनीले फाइनलमा भारतकै देवर्षि तालुकदारलाई पराजित गर्दै स्वर्ण पदक जिते। नेपालका लक्ष्मण थिङ र करण डोलीले काँस्य पदक हासिल गरे। त्यसैगरी पुरुष 59 केजी तौल समूह मुनि नेपालका किरण लामाले भारतको प्रजित सैकियालाई पराजित गरी स्वर्ण पदक हात पारे भने सो तौल समूहमा नेपालका प्रज्वल कवास र प्रिन्स विश्वकर्माले काँस्य पदक जितेका छन्। पुरुष 78 केजीतर्फ भुटानका सोनाम चोपहेलले नेपालका केवाई राईलाई फाइनल खेलमा पराजित गरी स्वर्ण पदक जितेका छन् भने सो तौल समूहमा नेपालका अङ्कित जङ थापाले काँस्य पदक जिते। जुनियर पुरुष 63 केजी तौल समूहमा नेपालका रिन्सिन तामाङले नेपालका विशेष सिंहलाई फाइनल खेलमा पराजित गरी स्वर्ण पदक जिते भने काँस्य पदकमा नेपालकै एलिस माझी र अपिल गुरुङले जिते। जुनियर पुरुष 68 केजी मुनि नेपालका बदल तिवारीले स्वर्ण पदक, भारतका मिरहस्मी सैयद काँस्यमा चित्त बजाए भने काँस्य पदकमा भारतका तुमुङ मार्शल र नेपालका अभिनामार पौडेलले जिते। जुनियर पुरुष 73 केजी मुनि नेपालका विकास विकले नेपालकै नितेश भण्डारीलाई फाइनल खेलमा पराजित गरी स्वर्ण पदक हात पारे भने सो तौल समूहमा नेपालका आयुष कार्की र आवास मोक्तानले काँस्य पदक जितेका छन्। जुनियर पुरुष 78 केजी मुनि तौल समूहमा नेपालका लव रोकी श्रेष्ठले स्वर्ण पदक जिते भने नेपालकै निश्चल देव गुरुङले रजत पदक जितेका छन्। सो तौल समूहमा भारतका अक्षय तोमर र नेपालका शिवम खत्रीले काँस्य पदक जितेका छन्। यसैगरी जुनियर महिला 42 केजी मुनिको तौल समूहमा नेपालकी कृतिका कटुवालले नेपालकै चाँदनी खटुनलाई फाइनल खेलमा पराजित गर्दै स्वर्ण पदक हात पारिन् भने सो तौल समूहमा नेपालकी दिया लाखाजु र भारतकी कस्तुर साइकियाले काँस्य पदक जितेका छन्। महिला 44 केजी मुनि तौल समूहमा नेपालकी कृतिका थापा मगरले फाइनलमा नेपालकै सम्पदा सेवाकोटीलाई पराजित गर्दै स्वर्ण पदक जितेकी छन् भने नेपालकै दिपिसा नेउपाने र कल्पना पाण्डेले काँस्य पदक जित्न सफल भए। महिला 46 केजी तौल समूहमा नेपालकी लक्ष्मी गोतामेले नेपालकै जुनु राईलाई फाइनलमा पराजित गरी स्वर्ण पदक जितेकी छन् भने नेपालकै करिन डोली र सामिका दाहालले काँस्य पदक हात पारे। त्यसैगरी महिला 49 केजी तौल समूहमा नेपालकी सोनिया तामाङले फाइनल खेलमा नेपालकी रोजिसा खड्कालाई पराजित गरी स्वर्ण पदक हात पारे भने सो तौल समूहमा नेपालकी सामना विष्ट र सोनाम महतोले काँस्य पदक जितेका छन्। महिला 52 केजी नेपालकी निर्जला महतोले फाइनल खेलमा नेपालकी सुषमा कुमारी नेपालीलाई पराजित गरी स्वर्ण पदक जिते भने भारतकी कुमारी रितु र नेपालकी दृष्टि तामाङ काँस्य पदक जितेका छन्। जुनियर महिला 55 केजी मुनि नेपालकी पच्य प्रतिष्ठाले फाइनलमा नेपालकी सीमा तामाङलाई जितेर स्वर्ण पदक हात पारे र नेपालकै तायामी राई तथा निरुषा राणाले काँस्य पदक जितेका छन्। त्यसैगरी पुम्से विधातर्फ एकल महिला विधामा 50 वर्ष मुनि नेपालका निरु कुमारी मगरले नेपालकी पुनम श्रेष्ठलाई फाइनल खेलमा पराजित गरी स्वर्ण पदक जितेका छन् भने समूहमा नेपालकी कमला गिरी शाहीले काँस्य पदक जिते। यसैगरी पुरुष 50 वर्षमाथि नेपालका त्रिलोक सुब्बाले स्वर्ण पदक, नेपालकै विश्वराज राईले रजत पदक जितेका छन्। सो समूहमा भारतका पंकज कुमार शर्मा र अनिल कुमारले काँस्य पदक जितेका छन्। पुरुष पुम्से 50 वर्ष मुनि समूहमा भारतका अमित प्रधानले नेपालका राजकुमार श्रेष्ठलाई फाइनल खेलमा जितेका छन् भने सो समूहमा नेपालका एन्जल राई र मधुसूदन सापकोटाले काँस्य पदक जिते। त्यसैगरी पियर पुम्से क्याडेट समूहमा नेपालका समृद्ध पण्डित सृष्टि स्याङमा प्रथम स्थान हात पारे भने नेपालकै सुमन तामाङ, युनिसा राणा मगरले रजत पदक जितेका छन्। नेपालकै प्रवेश श्रेष्ठ, दिव्य राई, प्रकृति पर्जा, रुजल घवायलले काँस्य पदक जिते। पियर पुम्सो जुनियर समूहमा नेपालको मियोङ गुरुङ, सचिन विकले स्वर्ण पदक जिते भने आयुष माटे र एरिका माझीले रजत पदक हासिल गरेका छन् भने सो समूहमा नेपालकै निरुषा राणा र रोनक कुमार केवटले काँस्य पदक जितेका छन्। पियर पुम्से 50 वर्ष मुनि समूहमा निरु कुमारी मगर र रमन थापाहरूले नेपालकै पूनम श्रेष्ठ र राजकुमार श्रेष्ठलाई फाइनल खेलमा पराजित गरी स्वर्ण पदक हासिल गरेका छन् भने कमला गिरी शाही र प्रेम कुमार दनालले काँस्य पदक जितेका छन्। टिम पुम्से क्याडेट विधातर्फ सिमरन तामाङ, विपना भुजेल, सायना कार्कीले स्वर्ण पदक जितेका छन् भने आकृति नेउपाने, विविशा श्रेष्ठ, सिमरन गुरुङले रजत पदक जिते भने एरिना चौधरी, युनिसा राणा मगर, लक्ष्मी नेउपानेले काँस्य पदक जितेका छन्। प्रतियोगितामा नेपालसहित 23 राष्ट्र सहभागी छन्, जसमा 1200 खेलाडी सहभागी भएको आयोजक नेपाल तेक्वान्दो संघका महासचिव हेमन्त डाँगीले जानकारी दिएका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले रोग प्रतिरोधी क्षमता, दीर्घायु र यौवन जोगाउने अमलाको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। हिन्दू ग्रन्थहरूमा उल्लेख भएअनुसार अमलाको वृक्ष संसारकै सबैभन्दा पहिलो वृक्ष हो। स्कन्द पुराणमा वर्णन गरिएको कथाअनुसार जब प्रलयको समयमा सम्पूर्ण सृष्टि जलमग्न भयो र सबै प्राणी नष्ट भए, तब ब्रह्माजीले परमात्माको जप गरे। उनीहरूको प्रेम र भक्तिका आँसु वा आँखाबाट बगेको जल पृथ्वीमा खसेर त्यसैबाट अमलाको वृक्ष उत्पन्न भयो। यो वृक्ष धेरै हाँगाहरू भएको र फलले भरिएको थियो। यसकारण अमलालाई सबै पाप नाश गर्ने तथा विष्णु भगवानको अत्यन्त प्रिय फल मानिन्छ। यो फललाई संसारको पहिलो फल मानिन्छ। आयुर्वेदमा यसलाई आमलकी भनिन्छ र यो त्रिफला र च्यवनप्राशको मुख्य घटक हो। अमलालाई आयु बढाउने फल वा रसायन फल भनिन्छ, किनकि यो आयुर्वेदमा सर्वश्रेष्ठ रसायन मानिन्छ। रसायनानाम आमलकी प्रधानम।
अर्थात् सबै रसायनहरूमध्ये अमला सर्वोत्तम हो भन्ने भनाई चरक संहितामा उल्लेख छ। रसायन भनेको यस्तो औषधि हो जसले शरीरका सात धातु रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्रलाई गहिरो पोषण दिन्छ। तीन दोष वात, पित्त, कफलाई सन्तुलित राख्छ, कोषहरूको पुनरुत्पादन गर्छ, बुढ्यौली रोक्छ र दीर्घायु, बल, बुद्धि, स्मरण शक्ति तथा यौवन कायम राख्छ। त्रिफला र च्यवनप्राश दुवै आयुर्वेदका प्रमुख रसायनहरू हुन्, जसमा अमलालाई मुख्य तथा सर्वाधिक महत्त्वपूर्ण तत्त्वको रूपमा प्रयोग गरिन्छ। अमलाको उच्च भिटामिन सी, शक्तिशाली एन्टिअक्सिडेन्ट, पोलिफेनोल, ट्यानिन, फ्लेभोनाइड, रसायन गुण तथा त्रिदोष वात, पित्त, कफ सन्तुलन गर्ने क्षमताले यी दुवै औषधिहरूलाई विशेष बनाउँछ। त्रिफला भनेका तीन फलहरू अमला, हरितकी र विभीतकीको संयोजन हो। आयुर्वेदका ग्रन्थहरूमा अमलालाई त्रिफलाको प्रधान घटक मानिन्छ, किनकि यसले रसायन, डिटक्सिफिकेसन र पाचन सुधारमा मुख्य भूमिका खेल्छ। अमलाले पित्त दोषलाई विशेष रूपमा शान्त पार्छ, शरीरलाई शीतलता दिन्छ, उच्च एन्टिअक्सिडेन्ट क्षमताले फ्री रेडिकल्स नष्ट गर्छ र कोषहरूलाई पोषण दिन्छ। च्यवनप्राश एक जटिल आयुर्वेदिक जाम हो जसमा 30देखि 50 भन्दा बढी जडीबुटीहरू मिसाइन्छ, तर यसको मुख्य आधार नै काँचो अमलाको गुदी हो। च्यवनप्राशको मूल उद्देश्य रसायन, इम्युनिटी बढाउने, ऊर्जा प्रदान गर्ने र बुढ्यौली रोक्ने हो, जसमा अमलाको उच्च भिटामिन सी, पोलिफेनोलिक्स र फ्लेभोनोइड्सले प्रमुख भूमिका खेल्छ। अमलाले च्यवनप्राशलाई एन्टिअक्सिडेन्ट रिच बनाउँछ, जसले फ्री रेडिकल्सबाट बचाउँछ, रोग प्रतिरोधक क्षमता मजबुत पार्छ, श्वास प्रश्वास स्वास्थ्य सुधार्छ र समग्र ऊर्जा तथा यौवन कायम राख्छ। वैज्ञानिक महत्त्व। आधुनिक विज्ञानले पनि अमलाका धेरै स्वास्थ्य लाभ रहेको प्रमाणित गरेको छ। एक वैज्ञानिक अध्ययन PMC 5497001 2017मा 45देखि 60 वर्षका व्यक्तिहरूलाई अमलाको रसायन 45 दिनसम्म दिएको थियो। नतिजा, टेलोमेरेजको सक्रियता उल्लेखनीय बढ्यो, विशेष गरी 45देखि 52 वर्ष समूहमा, जसले टेलोमेयरको लम्बाइ कायम राख्छ र बुढ्यौलीको प्रक्रिया ढिलो बनाउँछ। टेलोमियर छोटो हुँदा कोषहरू बुढो हुन्छन् र रोग लाग्ने जोखिम बढ्छ, तर अमलाले टेलोमेरेज बढाएर यसलाई रोक्छ। यसबाहेक अमलाको उच्च एन्टिअक्सिडेन्टले अक्सिडेटिभ तनाव घटाउँछ, इन्फ्लेमेसन कम गर्छ र कोषहरूलाई क्षतिबाट जोगाउँछ, जसले दीर्घकालीन स्वास्थ्य र आयु बढाउँछ। अमला एक सुपरफुड हो जसमा प्राकृतिक रूपमा उच्च पोषक तत्त्वहरू पाइन्छन्। मुख्य रूपमा भिटामिन सी हुन्छ। यो अमलाको सबैभन्दा ठूलो विशेषता हो। विभिन्न अध्ययन अनुसार 100 ग्राम ताजा अमलामा 193देखि 720 mg, कहिलेकाहीँ 900 mgसम्म भिटामिन सी हुन्छ। यो सुन्तलाभन्दा 20-30 गुणा बढी हो। अमलाको भिटामिन सी स्थिर हुन्छ, पकाउँदा वा सुकाउँदा पनि धेरै नष्ट हुँदैन। यसले रोग प्रतिरोधी क्षमता बढाउँछ, कोलाजेन उत्पादन गर्छ र शक्तिशाली एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ। अमलामा हुने एन्टिअक्सिडेन्ट र फाइटोकेमिकल्स। अमलामा विभिन्न प्रकारका शक्तिशाली एन्टिअक्सिडेन्ट तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छन्। यसमा मुख्य रूपमा पोलिफेनोल, ट्यानिन र फ्लेभोनाइड हुन्छन्। यसमा विशेष रूपमा पाइने तत्त्वहरूमा एम्ब्लिकानिन ए र बी सबैभन्दा शक्तिशाली हुन्। साथै gallic acid, ellagic acid, corilagin, chebulagic acid, quercetin आदि पनि पाइन्छ। यी तत्त्वहरूले शरीरमा हुने फ्री रेडिकलहरू नष्ट गर्न, सुनिने समस्या कम गर्न र कोषहरूलाई समय अगावै बुढ्यौली हुनबाट जोगाउन मद्दत गर्छन्। अमलामा पाइने कुल पोलिफेनोलको मात्रा ग्यालिक एसिड बराबर 3000 मिलिग्राम भन्दा बढी हुन सक्छ। अन्य पोषक तत्त्वहरू प्रति 100 ग्राम ताजा अमला औसत अनुमानित पानी 81देखि 87 ग्राम, क्यालोरी 44देखि 58 केसिएल अर्थात् कम क्यालोरी, कार्बोहाइड्रेट 10देखि 14 ग्राम, फाइबर 3देखि 5 ग्राम, पाचनका लागि उत्कृष्ट, प्रोटिन 0.5देखि 1 ग्राम, फ्याट 0.1देखि 0.5 ग्राम अर्थात् न्यून, क्याल्सियम 25देखि 50 mg, iron 0.9देखि 1.2 mg, potassium करिब 198 mg, phosphorus, magnesium, vitamin A, B complex आदि पनि थोरै मात्रामा हुन्छ। यी तत्त्वहरू मिलेर अमलालाई इम्युनिटी बुस्टर, एन्टी एजिङ, हृदय रक्तनली संरक्षक, पाचन सुधारक, क्यान्सर र मधुमेह विरोधी बनाउँछन्। नियमित सेवनले रोग प्रतिरोधक क्षमता बढ्छ, छाला, कपाल स्वस्थ रहन्छ, थकान कम हुन्छ र दीर्घकालीन स्वास्थ्य लाभ मिल्छ। अमला सेवन गर्नुका प्रमुख फाइदाहरू: रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, पाचन प्रणाली राम्रो बनाउँछ, मुटु र कोलेस्ट्रोलका लागि फाइदाजनक छ, मधुमेह नियन्त्रणमा सहयोग पुर्याउँछ, कपाल र छालाका लागि अति उत्तम, तौल घटाउन मद्दत गर्छ, आँखा, कलेजो, मृगौला र समग्र डिटक्सका लागि राम्रो छ, बुढ्यौली ढिलो बनाउँछ र स्मरण शक्ति बढाउँछ। कसरी सेवन गर्ने? काँचो अमला दिनमा एक दुईवटा खाली पेटमा वा खानापछि खाने। अमलाको जुस पानी वा मह मिसाएर। अमला चूर्ण एक चम्चा पानी वा दुधसँग आयुर्वेद अनुसार। अमलाको सेवन अचार, क्यान्डीको रूपमा पनि गर्न सकिन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत रोग प्रतिरोधी क्षमता, दीर्घायु र यौवन जोगाउने अमलाको विषयमा विशेष जानकारी।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।